ॐ जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, देवघाट धाम को, हरिहर भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरू को, श्रीमद्भागवत महापुराण को, कर्ताका समस्त कुल पितृहरूको, ब्रह्मलीन गुरुजी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू विश्वकै प्रसिद्ध अत्यन्त पावन आदिप्रयाग देवघाट धाममा स्थित हरिहर सन्यास आश्रम तद अन्तर्गत हरिहर मन्दिरको यो स्वाध्याय कक्षमा आत्रेय गोत्रीय, कौडिन्य गोत्रीय अनि कौशिक गोत्रीय कर्ता परिवारद्वारा समायोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको सप्तम दिवसको दिवाकालीन सत्रमा समुपस्थित छौँ। यस पावन क्षणमा समुपस्थित यस यज्ञमा गणेशको रूपमा वर्णी भएर रहनुभएका गणेशज्यू, यस यज्ञमा आचार्यत्व निर्वहन गर्नुभएका आचार्य कृष्णदेव पाण्डेयज्यू, श्रीमद्भागवत महापुराणको मूल पाठ पारायणकर्ता धर्मगत चापागाईज्यू, अन्य यज्ञमा वर्णी भएर आफ्नो आफ्नो कार्य निर्वहन गर्नुभएका समस्त आचार्य गुरुदेवहरू र कर्ताको रूपमा दीक्षित भएर अग्र पङ्क्तिमा रहनुभएकी माताजीहरू, जसमा रोहित कुमारी पौडेलज्यू, दिव्य लक्ष्मी पौडेलज्यू, बालकुमारी प्याकुरेलज्यू अनि केशकुमारी रेग्मीज्यू, उहाँहरूकी छोरीहरू पुष्पा अनि उषा, हैन त? ठिकै भने नि, पुष्पा अनि उषाज्यू अन्य देवघाटमा रहेर परमात्माको स्वरूपको चिन्तन गरी आफ्नो जीवनलाई सार्थक पार्नुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू र आज हामीहरूको बीचमा अत्यन्त शास्त्रको गहन चिन्तन गर्नुभएका आध्यात्मिक, धार्मिक, सामाजिक व्यक्तित्व रामप्रसाद भण्डारी बुवाको पनि उपस्थिति छ। सायद माताजी हुनुहुन्छ होला, माताजीसँग दर्शन भएको थिएन, पहिलोपटक दर्शन गर्ने सौभाग्य पनि प्राप्त भयो। त समस्त भक्तजनहरूको हृदयमा विद्यमान सत्यचित आनन्द स्वरूप परमात्मालाई नमन गर्दै, यज्ञ स्वरूप परमात्माको चरणमा नमन गर्दै अब आज हामीहरू सप्तम दिवस अर्थात् समापनको दिनमा समुपस्थित छौँ। सुरु हुनुभन्दा पहिला कहिले सुरु होला, के गरी सुरु गरौँला भन्ने चिन्ता हामीलाई भन्दा धेरै कर्त्री माताजीहरूलाई थियो। हरिहर भगवानको कृपा, गुरु कृपाले गर्दा हामीहरूले प्रारम्भ गऱ्यौँ र कार्य निर्विघ्नतया परिसमाप्तितिर पुगिसकेको छ। हामीहरू उपसंहारमा छौँ। हिजो हामीहरूले भगवानका ती सरस चरित्रहरूको बारेमा चिन्तन गऱ्यौँ, श्रवण गऱ्यौँ। किनकि भगवान श्रीकृष्णले अनेक प्रकारका लीलाहरू गर्नुभएको छ, किनकि भक्तहरूलाई प्रसन्न गराउनको लागि। जबसम्म हामीहरू प्रसन्न भइँदैन तबसम्म कुनै वस्तुले हामीहरूलाई काम गर्दैन, औषधिले पनि काम गर्दैन। त औषधिको माध्यमले रोग ठिक हुनको लागि पनि विश्वास चाहियो, किनकि विश्वास हो फलदायक, विश्वास फल प्रदान गर्नेवाला हुन्छ। त्यसै गरी यो श्रीमद्भागवत महापुराण के हो त भन्दा यो टाउको दुखेको औषधि पनि होइन, ज्वरो आएको औषधि पनि होइन, घुँडा कम्मर दुखेको औषधि पनि होइन, यो हो भवौषधि। यो संसाररूपी रोगको, दीर्घ रोगको यो के हो? औषधि हो। त्यही भएर हामीहरूको समाजमा पितृहरूको उद्धारको लागि, आफ्नो कल्याणको लागि श्रीमद्भागवत महापुराणको साप्ताहिक विधिले श्रवण गर्ने यो विधि प्रचलन चलिआएको छ। सोही विधि अनुरूप हामीहरूले पनि यहाँ 6 दिनसँग श्रवण गऱ्यौँ सम्म। आज सप्तम दिवस। भगवान श्रीकृष्णले अनेक प्रकारका असुरहरूको संहार गर्नुभयो, कंसको संहार गर्नुभयो। हामीले चिन्तन गरिसक्यौँ। असुर भनेको, असु भनेका प्राण, असु भनेका इन्द्रिय। जो व्यक्ति प्राणमा रमण गर्छ, इन्द्रियमा रमण गर्छ, इन्द्रिय र प्राणको अधीनमा छ, त्यही व्यक्ति असुर। जसले ती इन्द्रियलाई प्राणलाई जितेको छ त्यही व्यक्ति सूर। अर्थात् जसमा दैवी वृत्तिहरू छन् त्यो सुर, जसमा आसुरी वृत्तिहरू छन् त्यो असुर। तो दैवी वृत्ति मोक्षको लागि हो भने आसुरी वृत्ति बन्धनको कारण हो। तो परमात्माले के गर्नुहुन्छ? बन्धनको कारण भएका ती आसुरी वृत्तिहरूलाई नष्ट गर्नुहुन्छ, संहार गर्नुहुन्छ। कुनै सिंह भएको, जुरो भएको प्राणीको हिंसा हत्या गर्नुभएको होइन। हाम्रा अन्तःकरणमा भएका ती नराम्रा वृत्तिहरूलाई के गरिदिनुहुन्छ उहाँले? संहार गर्नुहुन्छ। जसरी प्रातःकालमा अरुणोदय सूर्योदय हुँदै गर्दा रात्रिको अन्धकार स्वतः निवृत्त हुन्छ, त्यसै गरी दैवी वृत्ति हामीहरूका अन्तःकरणमा आधान भयो भने यी आसुरी वृत्तिहरू स्वयं नष्ट भएर जान्छन्। यहाँ असुरहरू अलग अलग नाम दिएका छन्, यी त के एउटा प्रतीकात्मक हुन्। त्यसै गरी भगवान श्रीकृष्ण अनि बलरामजी जहिले त्यो सभामा प्रवेश गर्नुभयो त्यो बेलामा कुवलया पीठ नाम गरेको हात्ती, ती हात्तीका दाँतहरू लिएर भित्र प्रवेश गर्नुभएको थियो। त्यो कुवलया पीठ हात्ती भनेको के हो त? हामीहरूले सामान्य रूपमा जो देख्छौँ त्यही हात्ती हो कि के हो भन्नुहुन्छ भने त्यो कुवलया पीठ नाम गरेको हात्ती दर्प, मद अनि मोह। अनि यी भगवानले संहार गर्नुभयो, चाणुरको संहार गर्नुभयो, मुष्टिकको संहार गर्नुभयो। यी चाणुर अनि मुष्टिक नाम गरेका यी दैत्यहरू असुरहरू को हुन् त भन्दा चाणुर भनेको अरू कोही होइन, काम हो। काम अर्थात् इच्छा। यदि अन्तःकरणमा कुनै पनि इच्छा जागृत भयो भने जबसम्म त्यो इच्छा शान्त हुँदैन तबसम्म हामी आनन्दले बस्न पनि सकिँदैन, खान पनि सकिँदैन, पिउन पनि सकिँदैन, सुत्न पनि सकिँदैन। किनकि इच्छा भनेको के एउटा काँडो हो। जबसम्म त्यो काँडोलाई हातबाट खुट्टाबाट निकालिँदैन तबसम्म मन शान्त हुँदैन। त्यो चाणुर कामको प्रतीक हो, मुष्टिक क्रोधको प्रतीक हो। त्यही भएर भगवानले गीतामा काम एष क्रोध एष रजोगुण समुद्भव, यी रजोगुणबाट उत्पन्न भएका हुन् भनेर भन्नुभएको छ। यी नरकका द्वार हुन् भनेर प्रतिपादन गर्नुभएको छ। त तिनलाई के गर्नुहुन्छ भगवान्ले? नष्ट गरिदिनुहुन्छ, संहार गर्नुहुन्छ। अनि चाणुर र मुष्टिकलाई मात्रै संहार नगरेर कंसको पनि त संहार गर्नुभयो। त कंस को हो त? कंस हो अभिमान। अभिमानलाई पनि भगवान्ले के गर्नुहुन्छ? नष्ट गर्नुहुन्छ। त्यही भएर भन्नुभएको छ, निर्माण मोहाजित सङ्ग दोषा अध्यात्म नित्या विनिवृत्त कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्त्य मूढा पदमव्ययं तत्। ती अमूढ व्यक्तिहरू बल्ल त्यो अव्यय पदमा पुग्न सक्छन्। त त्यसको लागि सबैभन्दा पहिला के चाहियो? मान र मोहबाट रहित हुनु पर्यो। तर यो कंस कस्तो थियो? अभिमानले युक्त थियो। कंस नै अभिमानको प्रतीक हो। त्यही भएर मान्नुहोस्, हामीहरूमा पनि अभिमान आयो भने के आयो? कंस आयो। कंस प्रवेश गर्यो हाम्रो घरभित्र। अभिमान आयो भनेदेखि हामीहरू त्यो लक्ष्यमा पुग्न सकिँदैन। त्यो भएर अभिमानलाई पनि भगवान्ले के गरिदिनुहुन्छ? मेरो ठाउँमा आउने हो, मसँग बस्ने हो भने के गर्नुपर्छ? म जस्तै बन्नुपर्छ भन्नुहुन्छ। जुन जुन लोकमा हामीहरू बस्नको इच्छा गर्छौँ त लोकको अनुसार हामी बन्नु पर्यो। त्यही भएर अन्यत्र ग्रन्थमा आउँछ, यथा यक्षो तथा बलि। जस्तो प्रकारको यक्ष अर्थात् देवता हुन्छन् त्यस्तै प्रकारको बलि हुन्छ। त्यो जस्ता प्रकारका हामीहरूमा गुण हुन्छन् तिनी तिनी ठाउँमा गएर हामीहरू बस्न सकिन्छ। यदि त्यहाँको वातावरणसँग हामीहरू अनुकूलित भएनौँ भनेदेखि त्यहाँ धेरै दिनसम्म बस्न मन लाग्दैन। जाउँ जाउँ, भागौँ भागौँ यहाँबाट। त्यो यो कंस भनेको के हो? अभिमानको प्रतीक। त्यो अभिमानलाई पनि भगवान्ले के गरिदिनु भयो? नष्ट गरिदिइसकेपछि अभिमानबाट रहित भयो अनि बल्ल त्यो परम पदमा हामीहरू पुग्न सकिन्छ। अभिमानले स्वयं आफूलाई त नष्ट गर्छ नै, आफूदेखि अतिरिक्त अरूलाई पनि कष्ट दिन्छ। आफू त नष्ट हुन्छ हुन्छ, अरूलाई पनि के गर्छ? कष्ट दिन्छ। त्यो अभिमानबाट रहित बनाउनको लागि भगवान्ले के गर्नुभयो? यी असुरहरू कंसहरूलाई एउटा प्रतीक बनाएर हाम्रा यी अन्तःकरणका वृत्तिहरूलाई नष्ट गरेर सात्विक स्वच्छ बनाउनको लागि यो प्रतीकात्मक रूपमा यहाँका के हुन्? यी भागवतका कथाहरू हुन्। त्यो पूर्वार्धलाई अब लगभग समाप्त गरेर हामीहरू कहाँ छौँ? उत्तरार्धतिर प्रस्थान गरेका छौँ। यो अभिमानले कसरी सताउँछ त व्यक्तिलाई भन्दै गर्दा एउटा हजुरले दृष्टान्तको माध्यमले सम्झिनुहोस्। एउटा बाटो थियो, कतै जाने बाटो। त्यो बाटो कहाँ जान्छ? त्यो गाउँतिर जान्छ या त सहरतिर बजारतिर जान्छ। त्यो बाटो कहीँ गाउँतिर जाने एउटा बाटो थियो। त्यो बाटोमा धेरै बटुवाहरू पथिकहरू हिँडिरहन्थे, यात्रीहरू हिँड्थे। अनि त्यो बाटोको बिचमा एउटा के रहेछ भन्नुहुन्छ भने कृष्ण पाषाण खण्ड, कालो ढुङ्गो रहेछ, कालो ढुङ्गो। त्यो ढुङ्गोले के गर्थ्यो? आउने जाने व्यक्तिहरूलाई पटक पटक ठेस लाग्थ्यो। ठेस लागिसकेपछि जो विचारक थिएन उनीहरूले केही मतलब नगरिकन ठेस लाग्यो, अयु आछु भने अगाडि बढे। धेरै दिनसम्म यस्तै चल्दै गयो। एकजना विचारक व्यक्ति, परोपकारी व्यक्ति त्यो बाटो हिँड्दै हुनुहुन्थ्यो। उहाँलाई पनि के भयो? ठेस लाग्यो। लागिसकेपछि उहाँले प्रयास गरेर त्यो ढुङ्गालाई के गरिदिनु भयो? त्यहाँबाट उल्टा उखाल्नु भयो, पहिला उखालेर उल्टाइदिनु। उल्टाइदिइसकेपछि त्यो गुल्टुङ गुल्टुङ गुल्टिँदै गुल्टिँदै तल पुग्यो। तल के थियो? एउटा देववृक्ष, बिल्लु वृक्ष थियो, बेल्लुपत्रको रुख थियो। त्यही बेल्लुपत्रको रुखमा गएर त्यो कृष्ण पाषाण खण्ड अड्कियो। अड्किसकेपछि त्यो जङ्गलमा गाउँबाट व्यक्तिहरू घाँस दाउरो गर्नको लागि आउँथे। आउँदै गर्दा गाउँमा सबै नास्तिक हुन्छन् भन्ने कुरो भएन, आस्तिक पनि थिए। अनि त्यो जङ्गलमा आएर उनीहरूले देखे कृष्ण पाषाण खण्ड मान्नुहोस् को? काली गण्डकीका शालग्राम शिला। काली गण्डकीका शालग्राम शिला, किनकि यो देवघाटमा जति पनि भवनहरू बनेका छन्, बाटोहरू बनेका छन्, ती सबै कसले केसले बनेका छन्? सबै शालग्राम भगवान्ले बनेका छन्। त्यही भएर वाराणसीमा के भन्ने प्रसिद्धि छ भने काशी में जितने भी कंकड़ हैं सब शंकर हैं।
जति पनि उहाँ कङ्कड पत्थरहरू भेटिन्छन्, ढुङ्गाहरू, ती सबै शङ्कर। त्यसै गरी यहाँ पनि जति शिलाहरू भेटिन्छन् यी सबै के? भगवान शालग्राम। त कृष्ण पाषाण खण्ड देववृक्षको बिल्लु वृक्षको नजिकै देखेपछि गाउँका श्रद्धालु व्यक्तिले भने हामी कैलाश पर्वत जान सकेका थिएनौँ, भगवान शङ्करको दर्शन भएको थिएन, भगवानले दया कृपा गरेर यहीँ आउनुभएछ, अब भगवानको पूजा गर्नुपर्छ भनेर सबैले गाउँमा प्रचार प्रसार गरे। किनकि शिवरात्रि नजिकै आउँदैछ, नजिकै आउँदैछ। त्यही भएर सबैले के गरे, गाउँमा गएर प्रचार प्रसार गरे, भगवान स्वयं आउनुभएको छ, उहाँको पूजा गर्नुपर्छ भनेपछि भक्तहरूले दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत अन्य पूजा सामग्रीहरू तयार गरेर त्यहाँ पुगे, पूजा हुन थाल्यो। पूजा हुन थालिसकेपछि भक्तहरूको आउने जाने भिड पनि बढ्दै गयो, आवागमन बढ्दै गयो, पूजा हुँदै गयो। अनि त्यहाँ शालग्राम कृष्ण पाषाण खण्डमा चढाइएको दुध, दही, घिउ, मह कसले पिउन थाल्यो? वृक्षले, देववृक्षले पिउन थाल्यो। त देववृक्षले पिउन थाल्यो। देववृक्षलाई पनि अब भगवानको नजिकमा छ भनेर गाउँका व्यक्तिले काट्न छोडे। छोडिसकेपछि ऊ पनि फैलिँदै गयो, शाखा प्रशाखा फैलिँदै गए। अब यता भगवानको पूजा हुँदै गयो। धेरै दिनसम्म त्यो कृष्ण पाषाण खण्ड अनि त्यो बिल्लु वृक्ष, देव वृक्ष दुईजना मिलेर आरामले बसेका थिए। धेरै दिन भइसक्यो। अब एक दिन के भयो, दुईमा अलिकति खटपट सुरु भयो। के सुरु भयो? खटपट। त्यही भएर के भन्छन्, घर में हो गई खटपट, चलो बाबा के मठ पर। अनि ती दुईमा के भयो, बिचमा खटपट भयो। खटपट भइसकेपछि त्यो कृष्ण पाषाण खण्डले के भन्दैछ, म यहाँ आएँ अनि बल्ल पो तैँले दुध, दही, घिउ, मह, चिनी पिउन पाएको छस्। म नआउने बेलासम्म तँलाई गाउँका व्यक्तिले हँसिया ल्याएर बन्चरो लिएर काटेर मुडुलै बनाइदिन्थे। म आएदेखि तेरो त्यो भएको छैन र फैलिएर गएको छस् भनेर कृष्ण पाषाण खण्डले वृक्षलाई भन्छ। अनि त्यो देववृक्षले के भन्दैछ, भाइ त पनि पहिला जहाँ थिइस् नि त्यो रोडमा दुनियाँले तँलाई कुचेर हिँड्थे, दुनियाँले थुक्थे, केही तेरो मान सम्मान थियो त्यो बेलामा? मेरो सान्निध्यमा आइस, मेरो सान्निध्यमा आएर बसेदेखि अनि तेरो पूजा हुन प्रारम्भ भयो, मेरो कारणले तँ जीवित छस्, तेरो पूजा भएको छ भन्ने वृक्षले, मेरो कारणले तैँले दुध, दही, घिउ इत्यादि पान गर्न पाएको, मैले त पिउन्न, त हरियो के भएर भएको छस्, किन फैलिएको छस्? त्यही भएर ती दुईमा हुन थाल्यो खटपट। अब खटपट भएपछि कति दिनसम्म बस्ने? यदि त्यस्तो हुन थाल्यो भने एकै ठाउँमा कति दिनसम्म बस्न सकिन्छ भन्नुहोस् त? अरू केही उपाय छैन भनेदेखि कोठा एउटै छ भने पनि के गर्नु पर्यो? कि लगाउनु पर्यो त्यहाँ गाह्रो, कि ल्याउनु पर्यो पलाइवालाई ठोक्नु पर्यो, नभए पर्दा भए पनि लगाउनु पर्यो। यस्तो प्रकारको स्थिति त्यस्तै त्यहाँ भयो। भइसकेपछि बस्न नसकेर असह्य भइसकेपछि देववृक्षले भन्छ, म त यहीँ जन्मेको हुँ, यहीँ हुर्केको, मेरो ठाउँ हो यो, त आगन्तुक होस्। बिचरा एन केन प्रकारले त्यहाँबाट निक्लेर गुल्टिँदै गुल्टिँदै त्यो कृष्ण पाषाण खण्ड तल पुग्यो। तल पुगिसकेपछि नदीको किनारमा अरू पनि त्यस्तै पाषाणहरू थिए, त्यहीँ ऊ बसिरहेको थियो। अनि यता गाउँबाट व्यक्तिहरू पूजा गर्नको लागि भनेर सामग्री लिएर आए। आउँदा त भगवान हुनुहुन्न। भगवान नभएपछि अब कसको पूजा गर्ने? भगवान हामीहरूको सेवाबाट प्रसन्न हुनु भएन, रुष्ट हुनुभयो जस्तो छ, कहीँ जानुभयो भनेर ती भक्तहरू दुखी भएर त्यहाँबाट फर्केर गए। सबै गाउँमा आस्तिक थिएनन्, नास्तिकहरू पनि थिए। उनीहरू के सोचे, त्यहाँ आएको भगवान अब नभएपछि त यो वृक्ष पहिला जस्तो थियो त्यस्तै भयो। अब हँसिया ल्याएर बन्चरो ल्याएर के गर्न थाले, उसको मण्डन गर्न थाले। यता बिचरा वृक्षलाई पनि दुःख भयो, मण्डित भयो। अनि त्यो कृष्ण पाषाण खण्ड गुल्टिँदै गुल्टिँदै तल नदीको किनारमा पुगेको थियो। अनि त्यही बाटो एकजना त्यो जुत्ता चप्पल सिलाउनलाई के भन्छन्, अब त्यही पुग्यो त्यहाँ है मोची। त्यो त्यहाँ पुगिसकेपछि उसले सोच्यो, देख्यो कि अरू ढुङ्गाहरू त त्यति चिल्ला पनि छैनन्, बलिया जस्ता पनि देखिँदैनन्, किनकि यत्रो दिनसम्म दुध दही घिउ लगाएर मालिस गरेर पूजा गरेर राखेको दिव्य भएको थियो शिला। त्यो देखिसकेपछि यो बलियो पनि छ, मैले जहाँ जुत्ता चप्पलमा त्यो काँटी ठोक्ने इत्यादि गर्ने काम गर्छु नि, त्यहाँलाई राखेँ भने यसले खुब काम दिन्छ। कामको छ भने उसले उठाएर लिएर के गर्यो, आफ्नो त्यो कारखानामा लगेर राख्यो। अनि त्यसपछि गएर त्यहीँ छाला राखेर माथिबाट के भन्छन् त्यसलाई, घन सानो हतौडा छिना हतौडा हान्न थाल्यो। हान्न थालिसकेपछि बिचरा यो कृष्ण पाषाण खण्ड पनि अहङ्कारको अभिमानको कारणले गर्दा उहाँ गएर मार खानु पर्यो। अहङ्कार अभिमानको कारणले गर्दा यो वृक्ष पनि के हुनु पर्यो, मुण्डित भएर पहिला जो हरियो मस्त भएको थियो त्यो स्वरूप नष्ट भयो। यो कारण के को थियो? अहङ्कार। त्यसकारण यहाँबाट पनि हामीले बोध गर्नुपर्छ कि यदि अहङ्कार अभिमान लिएर हिँड्यौँ भने कहीँ पनि गएर शान्ति आनन्द हुँदैन। त्यही अहङ्कारको प्रतीक थियो यहाँ कंस। त्यो कंसलाई पनि भगवान्ले के गर्नुभयो? संहार गरिदिनु भयो। अब संहार गरिसकेपछि कंसका पत्नी थिए को को? अस्ति अनि प्राप्ति। अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मृते भर्तरि दुःखार्ते ईयतु स्मः पितुर्गृहान् पित्रे मगधराजाय जरासन्धाय दुःखिते वेदयान चक्रतु सर्व मात्मवैधव्य कारणम। अस्ति अनि प्राप्ति गरेका ती जरासन्धका मगध नरेश, बिहारका राजा, त्यो बेलाका मगध नरेश ती जरासन्धका छोरीहरू दुखी भएर के गरे, माइतमा गएर पिताजीलाई अब शिकायत गर्न थाले। त्यही वसुदेव अनि देवकीको छोराले हाम्रो पतिलाई मारिदियो, त्यसैको कारणले गर्दा हामी के भयौँ, विधवा भयौँ भनेर पितासँग गएर के गर्न थाले, शिकायत गर्न थाले। अनि यता जरासन्धले पनि के गर्यो, आफ्ना जति पनि अक्षौणी सेनाहरू थिए उसका 23 अक्षौणी सेना थिए अरे। अक्षोहिणीभिर्विंशत्या तिस्रिभिश्चापि संवृतः यदुराजधानीं मथुरां नरुणत सर्वतो दिशम्। यदुवंशीहरूको राजधानी जो मथुरा थियो त्यो मथुरालाई आफ्ना 23 अक्षौणी सेनालाई छोडिदिएर पुरै उनीहरूको राजधानीलाई के गर्यो, घेर्यो। अब भगवान्सँग कति सेना थिएको नि थाहा भएन। त जरासन्धसँग यत्र प्रशस्त थिए, ल घेरिसकेपछि अब युद्ध हुन प्रारम्भ भयो। त युद्ध एक पटक, दुई पटक, तीन पटक होइन, जरासन्धका साथ भगवान श्रीकृष्णको युद्ध कति पटक भयो? 17 पटकसम्म युद्ध भयो। 17 पटकसम्म युद्ध हुँदै गर्दा कसैले जित्न पनि जितेन अनि कसैको हार पनि भएन। सारा युद्ध हुँदै गयो। भइसकेपछि 17 पटक सकियो। अब 18औं पटकको युद्धमा काल यवन युद्ध गर्नलाई भनेर आएको थियो। त्यहीँबाट भगवान के गर्नुभयो, अब त्यो युद्धभूमिबाटै भाग्नु। बलरामजीले भन्दै हुनुहुन्थ्यो यहाँबाट भाग्नु ठिक छैन, भाग्यो कमजोर भयो भनेर भन्छन्। भन्दै गर्दा भगवान श्रीकृष्णले भन्नुभयो ठिक छ, मेरा हजारौँ नाम छन्, त्यसमाथि अझ एउटा नाम बढ्छ। के भन्छन् मलाई सबैले भन्लान् रणछोर, रणयुद्ध मिला छोडेर भाग्यो भनेर रणछोर भन्लान्, त्यही मेरो एउटा नाम अझ बढ्दै जान्छ, के आपत्ति आउँदैन भनेर भगवान श्रीकृष्ण के गर्नुभयो, प्रवर्षण नाम गरेको पर्वतमा चढेर अनि त्यहीँबाट द्वारकातिर प्रस्थान गर्नु। अब हेर्नुहोस्, भगवान श्रीकृष्ण वृन्दावनमा बस्नुभएको थियो कति वर्ष? 11 वर्ष। मथुरामा बस्नुभयो भगवान श्रीकृष्ण 14 वर्ष। अनि यहाँबाट सारा कार्य गरेर जब द्वारका जानुभयो, उहाँ गएर द्वारका गएर द्वारकाको राजा बनेर 100 वर्षसम्म बस्नुभयो। एवं क्रमले भगवानको 125 वर्षसम्म यो धरामा रहेर आफ्नो कार्य सम्पन्न गरेर अनि धराबाट गएका प्रसङ्गहरू प्राप्त हुन्छन्। अनि त्यहाँबाट के गर्नुभयो, भगवान श्रीकृष्ण द्वारकातिर प्रस्थान गर्नुभयो, जानुभयो। अब द्वारकामा गइसकेपछि अब त्यहाँ धेरै प्रसङ्गहरू छन्। अब यहाँ भगवान श्रीकृष्ण वहाँ पुग्नुभयो। यो सारा सङ्ग्राम हुँदै हुँदै गइसकेपछि वहाँ पुगेर अनि आफ्नो द्वारकालाई राज्य, आफ्नो देश अथवा अलग राज्य बनाएर त्यहाँको राजा बनेर द्वारकाधीश बनेर भगवान श्रीकृष्ण के गर्नुभयो, बस्नुभयो। त्यो द्वारकाधीश भगवानको। अब त्यहाँ पुगिसकेपछि भगवान श्रीकृष्णका फेरि बिचमा अलग अलग प्रसङ्गहरू छन्। रुक्मिणीले चिठी पत्र पठाएको प्रसङ्ग, अनि त्यसपछि कहाँ कहाँ कसरी कसरी रुक्मिणीका साथ अन्य कुनै व्यक्तिको सँग विवाह हुने निश्चित भइसकेको थियो, तर रुक्मिणीलाई मन परेको थिएन।
रुक्मिणीले भनेकी छन्, चिठी लेखेर पठाएकी छन् कि मैले ऋषि महर्षिहरूको मुखारविन्दबाट हजुरको त्यो सुन्दरता, हजुरको प्रशंसा, गुणको बारेमा श्रवण गरेकी छु, मैले हजुरलाई देखेकी छैन। त हजुरको त्यो सुन्दरताको बारेमा श्रवण गर्दै गर्दा कानको माध्यमले हजुरको सुन्दरता मेरो भित्र प्रवेश गरिसकेको छ। मैले निश्चय गरेँ, मैले हजुरलाई वरण गरिसकेकी छु, ख्याल गर्नुहोला, सिंहको शिकारलाई स्यालले नलयाओस्। सिंहको शिकारलाई स्यालले नलयाओस्, हजुरले व्यवस्था मिलाएर आउनुपर्छ भनेर सारा चिठी कसलाई ब्राह्मणसँग पठाउनु भएछ। ब्राह्मणसँग पठाए चिठी लिएर गइसकेपछि अनि भगवान श्रीकृष्ण पनि के गर्नुभयो, सारा व्यवस्था मिलाएर त्रिपुरा सुन्दरी माताको मन्दिरमा आएर त्यहाँबाट लिएर गएको प्रसङ्ग अब सबै संक्षिप्त रूपमा गर्दै गर्दा रुक्मिणीको अनि सत्यभामाको, जाम्बवती, सत्या, कालिन्दी, लक्ष्मणा, मित्र वृन्दा अनि भद्रा, यी 8 कन्याहरूका साथ भगवानको के भएको छ, अलग अलग समयमा त्यस्तो त्यस्तो परिस्थिति अनुसार विवाह भएका प्रसङ्गहरू यहाँ अलग अलग छन्। अब विवाहका प्रसङ्गलाई यीलाई यहीँ समापन गरेर अगाडि भगवान श्रीकृष्ण धेरै असुरहरूलाई संहार गर्दै गर्दै कहाँ पुग्नुभयो, एक दिनको समय हो, भौमासुर कहाँ पुग्नु। भौमासुर कहाँ पुगिसकेपछि भौमासुरले के गरेको थियो, धेरै राजाहरूलाई परास्त गरेर अनि राजाका ती राजकुमारीहरूलाई लगेर आफ्नो दरबारमा बन्दी बनाएर राखेको थियो। ती कति थिए, 16,100। त्यो 16,100लाई ल्याएर के गरेको थियो, बन्दी बनाएर राखेको थियो। अनि भगवान्ले गएर के गर्नुभयो, भौमासुरको पनि उद्धार गर्नुभयो। भौमासुरको उद्धार गरिसकेपछि त्यहाँ जति पनि ती कन्याहरू थिए त्यहाँबाट निक्ले। अनि निक्लेर उनीहरूले भन्छन्, हामीहरू हाम्रो पिताजी कहाँबाट त के गरे राजाले लिएर हामीहरू यहाँ आयौँ, अब पिताजी कहाँ पनि जान सक्दैनौँ। राजालाई हजुरले यी भौमासुरलाई हजुरले के गरिदिनु भयो, मारिदिनु भयो, अब हामी कहाँ जाने, हामी त यताका पनि भएनौँ उताका पनि भएनौँ, के गरौँ भनिसकेपछि भगवान् श्रीकृष्णले के भन्नुभयो, जो कोही कसैका हुँदैनन् ती सबै मेरा, तपाईँहरू के गर, तिमीहरू मेरा भनेर एकैपटक 16,100 सम्म के भयो, भगवानको विवाह सम्पन्न भयो। अब कति भए, 16,108 रानी भगवानका। अब यहाँ अन्यत्र आएको छ प्रसङ्ग कि ती धर्मपत्नीहरूबाट भगवान श्रीकृष्णका एकबाट क्रमशः 10-10 छोराहरू भए अनि एक कन्या भइन्। एवं क्रमले हुँदै जाँदा अब त्यो सङ्ख्या कति के भयो, अब अरूले हिसाब गर्नुहोला, रामप्रसाद बुवा हिसाब गर्नुहुन्छ कति भए, होइन? 16,108लाई के गर्नु पर्यो, 11ले गुणा गर्नु। त्यति भए। यो सारा भइसकेपछि अनि भगवान् श्रीकृष्णले पनि पछि गएर सोच्नुभयो, म त पृथ्वीको भार हरण गर्नको लागि भनेर आएको हुँ, मेरै सन्ततिबाट पृथ्वीमा के हुने भयो, भारी हुने भयो, अब के गर्ने भनेर फेरि पछि आफ्नै लीलाले के गर्नुभयो, ती सबैलाई जसरी जङ्गलमा बाँसको घर्षणबाट अग्नि प्रज्वलित हुन्छ अनि त्यो आगोले बाँसको सम्पूर्ण जङ्गललाई नष्ट गर्छ, त्यसै गरी यहाँ पनि यदुवंशीहरूको परस्परमा कलह प्रारम्भ भएर सबै यदुवंशीहरू नष्ट भएको प्रसङ्ग अगाडि गएर आउँछ। ऋषिहरूको श्रापको कारणले गर्दा, दुर्वासा ऋषिले दिनुभएको श्राप। एवं क्रमले यहाँ अब यो के हो त, एउटा त सङ्केत हो, यसमा पनि धेरै कुराहरू छन्। यी नारीहरू यति 16,108 भनेर भनिएको छ भगवान् श्रीकृष्णका साथमा, अनि सबैको विवाह सम्पन्न भयो भनेको यी नारीहरू भनेका के हुन् त भन्नुहुन्छ भने नाडी हुन्। नाडी हाम्रो शरीरमा पनि त नाडीहरू छन्, नसाहरू छन्। उपनिषदमा गएर चिन्तन गर्नुभयो भने त्यहाँ प्रसङ्ग आउँछ 72 करोड 72 लाख 10,201 यति नाडीहरू छन्। अब यी नाडीहरू, यदि नाडीहरू मध्येमा मान्नुहोस् एउटालाई पनि केही गडबड भयो, एउटाले काम गरेन भने हाम्रो शरीर चल्दैन। अनि त्यसपछि कसैलाई पनि गएर कहीँ पनि सोधो, डाक्टरलाई पनि सोधो, वर्षौँ लाखौँ खर्च गरेर पढेका त्यसले पनि के भन्छन्, के भयो थाहा छैन। जसरी यी नाडीहरूको के छ हाम्रो शरीरमा आवश्यकता छ, त्यसै गरी यो जगत चलाउनको लागि नारीको पनि आवश्यकता छ। त नारी भनेको को? आद्या शक्ति जगदम्बाको प्रतीक। त्यही भएर उसमा सप्तशतीमा हजुरहरूले पाठ गर्नुहुन्छ, त्यहाँ देवताहरूले स्तुति गरेका छन् माता जगदम्बाको।
विद्या समस्तास्तव देवी भेदा स्त्रिय समस्ता सकला जगत्सु त्वयैकया पूरितमम्बयैतत् काते स्तुतिस्तव्य परापरोक्ति। हे आद्याशक्ति जगदम्बा, यो जगतमा जति पनि विद्या छन् ती सबै विद्या के हुन्? हजुरकै भेद हुन्। परा अपरा जो पनि छन् यी सबै के हुन्? हजुरकै भेद हुन्। स्त्रियः समस्ता सकला जगत्सु, यो जगतमा जति पनि स्त्रीहरू छन् यी सबै पनि के हुन्? हजुरकै भेद हुन्, हजुरकै अंश हुन्। हजुरद्वारा नै यो सम्पूर्ण चराचर जगत व्याप्त छ, हजुर नभएको कहीँ पनि छैन। यस्ती वाणीभन्दा पर भए कि हजुरको मैले के स्तुति गरौँ, हामीहरूले के स्तुति गरौँ भनेर देवताहरूले के गर्नुभएको छ? स्तुति प्रार्थना गर्नुभएको छ। त्यस्तै आद्याशक्ति जगदम्बाका प्रतीक हुन् यी सबै राजकुमारीहरूलाई यहाँ लिएको, अन्य कुनै सामान्य राजाका नभएर यी के हुन्? ती आद्याशक्ति जगदम्बाका प्रतीक हुन्, जसको माध्यमले सृष्टि स्थिति लय रूपी यो कार्य सम्पन्न हुन्छ। किनकि सच्चित आनन्द स्वरूप परमात्मालाई पनि केही कार्य गर्ने इच्छा भयो भने के गर्नुहुन्छ? आफ्नी मायालाई माध्यम बनायो अनि यो जगतको उत्पत्ति स्थिति लय मायाको रजोगुणलाई लिएर जगतको उत्पत्ति गर्नुहुन्छ, ब्रह्मा नाम हुन्छ। सत्वगुणलाई लिएर पालन गर्नुहुन्छ, विष्णु उहाँको नाम हुन्छ। तमोगुणलाई लिएर संहार गर्नुहुन्छ, उहाँको नाम रुद्र हुन्छ। सर्गस्थित्यन्तकरणात् ब्रह्म विष्णु शिवात्मिकां सयाति संज्ञा भगवान एक एव जनार्दन। एउटै जनार्दन परमात्मा अलग अलग कार्य गरेको भएर उहाँका अलग अलग नाम हुन्छन्। त्यो शक्ति सामर्थ्य कहाँबाट आउँछ त भन्दा माया रूपी शक्तिलाई लिनुहुन्छ। तिनै मायाका प्रतीक के हुन्? यी राजकुमारीहरू 16,108। 16,108 त त्यहाँ भयो। अब हाम्रा नाडीहरू गन्ने भने त कति रहेछन्? असङ्ख्य छन्। त्यसैका के हुन्? प्रतीकात्मक रूपमा ती सबैलाई के गर्नुभयो भगवान्ले पनि लिएर अनि त्यसपछि सबैमा आनन्दपूर्वक बस्नुभयो। पहिले प्रसङ्ग आएको थियो नि, आउँछ भगवान् श्रीकृष्ण सबै कहाँ एक्लै एक्लै जानुभयो अरे, अलग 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 गइसकेपछि उनीहरूलाई यस्तो लाग्यो कि भगवान् मेरा मात्रै आउनुभएको छ भन्ने भयो, उनलाई पनि मेरा मात्रै आउनुभएको छ भन्ने, उनलाई पनि मेरा मात्रै हुनुहुन्छ भन्ने भयो। तर भगवान् सबै कहाँ हुनुहुन्छ, किनकि उहाँ त सर्वत्र व्यापक हुनुहुन्छ। आकाशवत सर्वगतश्च नित्यम, आकाश झैँ व्यापक भएको परमात्मा यहाँ हुने उहाँ नहुने भन्ने प्रसङ्ग छैन। त यो सारा प्रसङ्ग भइसकेपछि अब अन्तिममा गएर यहाँ वेदस्तुति, वेदले भगवानको स्तुति गरेको प्रसङ्ग आउँछ, महिषी गीतको प्रसङ्ग इत्यादि इत्यादि आइसकेपछि अब यो दशम स्कन्धको अन्तिम अन्तिममा गएर सुदामाको चरित्र, भगवान श्रीकृष्णले सुदामालाई स्वागत गरेको प्रसङ्ग आउँछ। अब आज अन्तिम दिन हामी धेरै लामो जाँदैनौँ, छिटो छिटो गरेर अगाडि पुग्छौँ। त सुदामाजी के गर्नु, सुदामा र भगवान श्रीकृष्ण के हुनुहुन्थ्यो? बाल सखा, गुरुकुलमा साथसाथमै बसेर पढ्नुभएको। त सबैभन्दा प्रिय को हुन्छ अरे भने साथी हुन्छ अरे, साथी। तर भगवान्ले त यहाँ साथी भन्दा पनि के भन्नुभएको छ? भक्त। निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहम नित्यम पूये ये त्यङ्ग्रिरेणुभिः। एकादश स्कन्धमा गएर भन्नुहुन्छ अहिले परमभक्त उद्धवलाई, मलाई अरू कोही पनि प्रिय लाग्दैनन् उद्धव, तिमी जस्ता भक्त अत्यन्त प्रिय लाग्छन्, त्यही भएर तिमी जस्ता भक्तको पछि पछि म हिँडिरहेको हुन्छु भन्नुहुन्छ। उद्धवले सोध्नुभयो किन हिँड्नुहुन्छ, के चाहियो हजुरलाई? भगवान्ले भन्नुहुन्छ पूये ये त्यङ्ग्रिरेणुभिः, तिम्रा भक्तका, तिमी जस्ता भक्तका, हजुर जस्ता भक्तका चरण कमलबाट उडेका धुलाका कणले मलाई स्पर्श गरे भने म पवित्र हुन्छु कि भन्ने लोभले हिँडेको छु भन्नुहुन्छ। त्यही भएर यहाँ भक्तप्रिय भगवान्ले भन्नुभयो, यहाँ साथी सुदामा पनि भगवानको अनन्य भक्त, अनन्य सुहृद भएको कारणले गर्दा उहाँहरू मित्र हुनुहुन्थ्यो। अनि गुरुकुलबाट पढेर समावर्तन संस्कार गरेर गइसकेपछि सुदामाजीको विवाह सम्पन्न भयो। सुशीला नाम गरेकी कन्यासँग उहाँको विवाह सम्पन्न भयो। घरको व्यवहार चलाउनको लागि अत्यन्त कठिन अवस्था थियो। एक दिन सुशीलालाई कहाँबाट छिमेकीबाट थाहा भयो, जहाँ काम गर्न जान्थिन् उहाँबाट थाहा भयो, सुदामाजीले भन्नुभएको थिएन मेरो बाल सखा भनेर। थाहा भइसकेपछि सुशीलाले आएर सुदामाजीसँग प्रार्थना गर्दै भन्छन् कि ठिक छ, अर्थको याचना नगर्नुहोस्, केही याचना नगर्नुहोस्, कमसेकम हजुरको मित्र यत्रो ठुलो हुनुभएको रहेछ, कमसेकम त्यत्र भगवान श्रीकृष्णको दर्शन गर्नुभयो भने हजुरको जीवनको सबैभन्दा ठुलो लाभ त्यही हुनेछ, त्योभन्दा अरू केही पनि हुँदैन। सएवं भार्यया विप्रो बहुश प्रार्थितो मृदु अयं हि परमो लाभ उत्तम श्लोक दर्शनम। यही सबैभन्दा ठुलो के हुनेछ हजुरको लागि लाभ हुनेछ भगवान श्रीकृष्णको दर्शन गर्ने। तपाईँ एक पटक के गर्नुहोस्, भगवान श्रीकृष्णको दर्शन गर्नको लागि जानुहोस्। तर सुशीलाको मनसाय के थियो? भगवानको दर्शन त होस् नहोस् त्योसँग मतलब छैन, कमसेकम मेरो घर गृहस्थी चलाउन सहज होस् भन्ने थियो। घर व्यवहार चलाउनको लागि सहज होस् भन्ने यो इच्छा भएर पुरै व्यक्त नगरे पनि मतलब त्यही थियो। अनि सुदामाजीले भन्नुभयो, उहाँ त गुरुकुलमा बस्नुभएको थियो, अध्ययन गर्नुभएको थियो, श्रेष्ठ व्यक्तिसँग, गुरुजनहरूसँग, राजा महाराजाहरूसँग जाँदै गर्दा यत्तिकै खाली हात जानु हुँदैन, केही न केही लिएर जानुपर्छ। लिएर जाने केही पनि छैन, के लिएर जाउँ भनिसकेपछि सुशीला जसको घरमा काम गर्न जानुहुन्थ्यो उहाँ गएर के गर्नुभयो, उनै ब्राह्मणको घरमा गएर केही याचना गर्नुभयो। याचित्वा चतुरो मुष्टिन विप्रान पृथक तण्डुलान शैलखण्डेन तान बद्ध्वा भर्त्रे प्रादादुपायनम। चार मुठी पृथक तण्डुलान भनेको तण्डुल भनेका चाउल, पृथक भनेको अलग अलग भएका चाउल, चाउलका टुक्रा अर्थात् कनिका, ती लिएर अनि त्यसपछि गएर अब बाँध्नको लागि पनि केही थिएन। चैलखण्डेन तान बद्ध्वा, फाटेको कपडाको एउटा टुक्रोमा बाँधेर आफ्नो पतिलाई के गरेन्, सुशीलालाई दिन प्रदान गरेन्। गरिसकेपछि हजुर जानुहोस्, तर सुदामाजीलाई जाने इच्छा थिएन। इच्छा नहुँदा नहुँदै पनि त देवीको आग्रहलाई पनि त फेरि मान्न पर्यो, नमानेपछि समस्या छ। स्वीकार गरेर ठिक छ, उनको इच्छाले गर्दा कमसेकम बाल सखाको याद पनि हुन्छ, त्यो बेलाको चिन्तन चर्चा गर्न पनि पाइन्छ, राम्रै हुने हो भनेर सुदामाजी के गर्नुभयो, ती सुशीलाले दिएको पोको पोटली बोकेर अनि त्यसो हिँड्नुभयो, जानुभयो। दिनभरि हिँड्दै हिँड्दै जानुभयो, हिँड्दै गर्दाखेरि थाक्नुभएछ। थाकेपछि एउटा चौतारीमा गएर बस्नुभयो। यो कहानी सबै हजुरहरूलाई थाहा छँदैछ। त्यहाँ बसेर एकछिन आराम गर्नुभएको थियो, निदाउनु भएछ। त्यही बेलामा भगवान नारायण त अन्तर्यामी हुनुहुन्छ। मेरो साथी मलाई भेट्न आउँदैछन्, यस्तो गर्मीको समय छ, खुट्टामा चप्पल पनि छैनन्, शिरमा टोपी पनि छैन, यो गर्मीमा भोकै प्यासै हिँडेका छन्, उनलाई सिधै ल्याइदिनु पर्यो भनेर भगवान्ले के गरिदिनु भयो, मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। त्यो परमात्माको कृपा भयो भने केही पनि असम्भव छैन। सिधै के गरिदिनु भयो, सुतेको बेलामा द्वारका पुर्याइदिनु भयो। द्वारकामा पुगेर सुदामाजी जाग्नुभयो। जागेर यसो हेरेको त म त अलि खाली खाली खुला खुला ठाउँमा सुतेको थिएँ, बसेको थिएँ, कहाँ यो बजारमा आइपुगेँ, ठुला ठुला महलहरू छन्। एकछिन यताउता घुम्नुभयो अनि त्यहाँ हिँड्ने व्यक्तिहरूलाई सोध्नुभयो कि कन्हैयाको घर कहाँ हो, द्वारकाको राजा हुनुहुन्छ भन्ने उहाँले भुल्नुभयो, उही पहिलाको याद आयो। कृष्णको कन्हैयाको घर कहाँ हो भनेर सोध्दै गर्दा पहिला त त्यहाँका व्यक्तिले बुझेनन्, कसलाई सोध्दै हुनुहुन्छ हजुरले। पछि गइसकेपछि अनि राजालाई सोध्नुभएको भन्ने थाहा पाइसकेपछि उहाँलाई त यहाँ कन्हैया भनेर कसैले पनि बुझ्दैन, उहाँ त राजा महाराजा धीराज के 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 विशेषण लगाएर द्वारकाधीश भनिन्छ भनेर सबैले भनिसकेपछि मैले उनैको कुरा गरेको हुँ, ती मेरा साथी हुन्, हामीले सँगै गुरुकुलमा पढेको भनिसकेपछि अनि पुग्नुभयो उहाँ जहाँ भगवान् श्रीकृष्ण बस्नुभएको थियो त्यही महलमा पुगिसकेपछि द्वारपालहरूसँग ढोकेहरूसँग गएर प्रार्थना गर्नुभयो, उनीहरूलाई विश्वासै भएन। अनि त्यसपछि उहाँले सूचना पठाउनुभयो, ती द्वारपालहरू भगवानको सान्निध्यमा पुगेर भन्छन् सुदामा नाम भनेका छन्, हजुरका साथी हुन् अरे, हजुरलाई भेट्न चाहन्छन्। नाम सुन्दा बित्तिकै भगवान् श्रीकृष्ण के गर्नुभयो, सिंहासनबाट दौडेर गएर अङ्कमाल गरेर अनि सुदामाजीलाई ल्याएर आफ्नो सिंहासनमा राख्नु। राखिसकेपछि त्यहाँ बसेका सभासदहरूले देखे, उनले सोचे कि यसरी त आफ्नो अग्रज बलरामजीसँग अङ्कमाल गर्नुहुन्थ्यो, अरूसँग गरेको त हामीले देखेका छैनौँ, यस्ता यी अवधूत यी दरिद्र व्यक्तिले के पुण्य गरेका रहेछन्, यस्तो सम्मान गर्नुभएको छ भगवान। किमनेन कृतं पुण्यम अवधूतेन भिक्षुणा श्रियाहीनेन लोकेस्मिन् गर्हितेनाधमेन च किमनेन कृतं पुण्यम अवधूतेन भिक्षुणा। यो अवधूत भिक्षुले कुन पुण्य गरेका रहेछन्? श्रियाहीनेन लोकेस्मिन् गर्हितेनाधमेन च। भगवान श्रीकृष्णले स्वयं अङ्कमाल गरेर आफ्नो सिंहासनमा ल्याएर राख्नुभयो भनेपछि राख्नुभयो। अनि त्यसपछि गएर माता साक्षात् लक्ष्मी स्वरूपिणी रुक्मिणी मातालाई सङ्केत गर्नुभयो, यी विभूति हुन्, विभूति सामान्य होइनन्, यिनको चरण प्रक्षालन गर्नुपर्छ, स्वर्ण कलशमा जल लिएर पठाउनु। रुक्मिणी माताले विलम्ब गरिसकेपछि भगवान श्रीकृष्णबाट रहेन असह्य भयो अनि अश्रु धाराले के गर्नुभयो? सुदामाजीका चरण प्रक्षालन गर्नु। सारा भयो। सारा भइसकेपछि अनि कुशल क्षेम पनि भयो। सबै भइसकेपछि अब यता भगवान श्रीकृष्णले तातो चिसो सबै भइसक्यो, यो बिचमा सबै बुझ्नु होला, सबै भयो। सबै भइसकेपछि अनि भगवान श्रीकृष्णले के गर्नुभयो? सुदामाजीलाई दिव्य आसनमा राखेर अनि सोध्न थाल्नुभयो, ती गुरुकुलमा बस्दै गर्दा खेल्दै गरेका आनन्द लिएका कुराहरू भुल्नुभयो कि याद छ? अनि गुरुकुलमा बस्दै गर्दा हजुरले भन्नुहुन्थ्यो म त साधु सन्यासी बन्ने हो, विवाह गर्दिनँ भन्ने प्रसङ्ग गर्नुहुन्थ्यो, त्यस्तै गरी बस्नुभएको छ कि विवाह भयो? अपि ब्रह्मकुलाद अपि ब्रह्मन् गुरुकुलाद भवता लब्ध दक्षिणात् समावृतेन धर्मज्ञ भार्योढा सदृशी नवा। गुरुकुलबाट समावर्तन संस्कार गरेर गुरुदक्षिणा प्रदान गरेर गइसकेपछि आफ्नो कुल खानदानकी योग्य भार्यासँग हजुरले विवाह गर्नुभयो कि गर्नु भएन, के गर्नुभयो भनेर सोधिसकेपछि सुदामाजीले बिस्तारै के भन्नुभयो? उनैले पठाएर आएको हुँ। के भन्नुभयो? उनैले पठाएर आएको। उनीहरूले पठाएर आएको हुँ भनिसकेपछि अब भगवान्ले पनि सोच्नुभयो, मनमा अहिले व्यक्त गर्नुभएको छैन, यदि भाउजूले पठाउनु भएको हो भने केही न केही कोसेली पठाउनु भएको छ, पक्कै मनमा सोच्नुभएको छैन, भन्नुभएको छैन, किन अरू अरू कुरा चल्दैछ। भइसकेपछि सुदामाजीले भन्नुभयो ठिक छ। अनि भगवान्ले भन्नुहुन्छ विवाह भयो, त्यो बेलामा मेरो याद आएन, मलाई निमन्त्रण पठाउनु पर्थ्यो, निमन्त्रण पठाएको भए कमसेकम म पनि त जन त जाने थिएँ। भनेपछि सुदामाजीले भन्नुभयो त्यस्तै त्यस्तै परिवेश परिस्थिति पऱ्यो, अब कोही पनि थिएन, के भयो सारा भन्नुभयो। भनिसकेपछि सुदामाजीले भगवान्लाई सोध्नुभयो, मेरो त हजुरले सबै सोध्नुभयो, हजुरको के छ खबर भनेर सोध्दै गर्दा अनि यता भगवान् श्रीकृष्णले पनि भन्नुहुन्छ मेरो पनि भयो हुन त, म त हजुरकै घरमा आएको छु खै त। भनिसकेपछि अब चिन्ता नगर्नुहोस् म बोलाउँछु भनेर भगवान्ले के गर्न थाल्नुभयो? बोलाउन थाल्नुभयो। अब बोलाउन थालिसकेपछि सुदामाजीले के गर्न थाल्नुभयो? उहाँले सोच्नुभयो होला मेरो एउटी भगवान्का पनि त्यस्तै एउटै ड्युटी होला भनेर आशीर्वाद दिन प्रारम्भ गर्नुभयो। उहाँले भन्नुहुन्छ आएकी रानी पटरानीहरूलाई सौभाग्यवती भव, पतिप्रिया भव, पुत्रवती भव, आशीर्वाद दिन जानु। एउटी गइन् अनि फेरि अर्की आइन्। अर्की आइसकेपछि सोध्नुभयो सुदामाजीले यी को हुन्? भगवान्ले भन्नुहुन्छ यिनी पनि उनै हुन्, आशीर्वाद दिँदै जानुहोस् हजुरले। फेरि अर्की आइन्, उनलाई पनि त्यही आशीर्वाद दिनुभयो, सौभाग्यवती भव, पतिप्रिया भव, पुत्रवती भव। अनि फेरि अर्की आइन्, यी को हुन्? यिनी पनि हुन्। अब जति आउँछन् ती सबै तिनै हुन्, नसोध्नु, आशीर्वाद दिँदै जानु। अनि आशीर्वाद दिँदै दिँदै जानुभयो, कतिलाई दिनुभयो, दिइसकेपछि सुदामाजीको हात पनि दुख्न थाल्यो आशीर्वाद दिँदा दिँदा। अनि भन्नुभयो मैले अब सक्दिनँ। भगवान्ले भन्नुभयो अब हजुरले मेरो घरमा झगडा गराइदिनु, मलाई त खान्छन् यिनले, कतिले आशीर्वाद पाए कतिले पाएन भने के भन्छन्, पक्षपात भयो भन्छन्। भनेपछि सुदामाजीले उपाय लगाउनु भयो, त्यस्तो समस्या हुँदैन, जति छन् सबैलाई एकैपटक बोलाउनु। एकैपटक बोलाइसकेपछि हाम्रो यो देवघाटमा पनि त्यही प्रसिद्धि छ, धेरै भइसकेपछि कोटी कोटी सबैलाई एकैचोटि, सबैलाई एकैचोटि, सबैलाई के गर्ने, एकैचोटि नारायण गर्ने। त्यसै गरी त्यहाँ पनि सुदामाजीले के गर्नुभयो, भएका जति सबै आओ भनेर बोलाउनु भयो। अनि सबैलाई एकैपटक सौभाग्यवती भव, पतिप्रिया भव, पुत्रवती भव, सबैलाई के गरिदिनु, आशीर्वाद प्रदान गरेर। अनि त्यसपछि भगवान् श्रीकृष्ण सुदामाजी के गर्नुभयो, आनन्दले बस्नुभएको थियो। त्यही अवस्थामा सारा सेवा शुश्रूषा भयो। अनि सुदामाजी यसो गरेर बस्नुभएको थियो अरे कि यसो गरेर यत्रो वैभव देखिसकेपछि ती अर्काबाट अर्का काँडा माएर ल्याएका कनिका, त्यो मैलो फाटेको कपडा त्यो देखाउनै भगवान् सुदामाजीलाई लाज लागेको थियो, गाह्रो भएको थियो। जसरी माता देवहूतिलाई गाह्रो भएको थियो नि त दिव्य विमानमा चढ्न। कर्दम ऋषिले त्यो विमानको कल्पना गरिसकेपछि त्यहाँ बस भन्दा देवहूति माताले कतिखेर आफ्नो शरीर हेर्नुहुन्छ, कतिखेर त्यो चम्किलो दिव्य विमान हेर्नुहुन्छ। कर्दम ऋषिले थाहा पाउनुभयो, तपस्वी हुनुहुन्थ्यो। तुरन्त सरोवरको कल्पना गर्नुभयो, स्वर्गबाट अप्सराहरू बोलाउनुभयो अनि अनेक प्रकारका औषधिहरू लगाएर स्नान गराए, दिव्य आभूषण वस्त्र लगाइदिएर दिव्य बनाएर लगेर विमानमा राखेका थिए। तद्वत यहाँ पनि सुदामाजीलाई के भयो, सङ्कोच लाग्यो। भगवानले चरणको सेवा गर्दै हुनुहुन्थ्यो सुदामाजीको, त्यो गर्दै गर्दा यसो दबाएको देखेर मैले खुट्टा दबाइरहेको छु, हजुरको हातमा केही समस्या भयो जस्तो छ भनेर भन्दै गर्दा सुदामाजीले भन्नुभयो, होइन मेरो हातमा केही समस्या छैन, यत्तिकै हो। यतो त्यो पोको देखियो। देखिसकेपछि के गर्नुभयो, भगवान्ले लिनुभयो, लिएर भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतमस्नामि प्रयतात्मन। श्रद्धा भक्तिपूर्वक जो छ भक्तहरूसँग त्यो समर्पित गरे भने म प्रसन्न हुन्छु, मलाई यही चाहिन्छ मैले भन्दिनँ, किनकि भावग्राही जनार्दन, जनार्दन त भावग्राही, भावलाई ग्रहण गर्ने हुन्छ। अनि के गर्नुभयो, स्वयं त्यो पोटलीलाई पोकोलाई स्वयं जहार किमिदम इति पृथक तण्डुलान, के हो यो, स्वयं जहार आफै निकाल्नुभयो, निकाल्दा भन्नुहुन्छ यो के हो। अनि भगवान्ले आनन्द लिनुभयो, हजुरको त्यो स्वभाव गुरुकुलमा पढ्दै गर्दा जो थियो नि त्यही रहेछ, अझ पनि गएको रहन्छ। त्यहाँ पनि के गर्नुहुन्थ्यो, लुकाएर एक्लै खाने बानी थियो हजुरको। त्यहाँ पनि प्रसङ्ग छ नि, माताजीले दिएका ती चनाको केही विशेषता थियो, ती चनाको यस्तो थियो जसले खान्छन् ती व्यक्ति दरिद्र हुन्छन् भन्ने प्रसङ्ग थियो। त्यहाँ कसको श्राप थियो कुनै केही छ त्यहाँ प्रसङ्ग, अरू कसैको। अनि त्यसै ती चना देखिसकेपछि भगवान् उसले सुदामाजीले के गर्नु, म त ब्राह्मण भएर बस्ने हुँ, जसरी कसरी चलाउँछु, यदि यिनलाई पनि खुवाएँ भने यी त राजा महाराजा बन्ने हुन्, यिनी पनि दरिद्र बने भने फेरि सबै व्यवहार कसरी चल्छ भनेर कृष्णलाई नदिकन आफूले खानुभएको थियो त्यो बचाउनको लागि। त्यही भएर सुदामाजीको यस्तो स्थिति भएको थियो। भगवान्ले पनि त्यही खाइदिएको भए त फेरि यो वैभव कहाँबाट आउँथ्यो। त्यहाँको हजुरको बानी स्वभाव अझै पनि गएको रहन्छ भनेर लिनुभयो। लिएर अनि त्यसपछि त्यो पोको के गर्नुभयो, खोल्नुभयो, खोलेर एक मुठी निकालेर स्वीकार गर्नुभयो, भोग लगाउनुभयो। भोग लगाइसकेपछि एक मुष्ठी खाएर भगवान्ले के गर्नुभयो, एक लोकको वैभव प्रदान गर्नुभयो सुदामाजीलाई। थाहा नपाइकन दिएँ भन्नु भएन। त्यही भएर अब आजभोलि त यो पानी नै पर्नै छोडो, बादल बर्सिनै छोडे, पानी पर्ने बेलामा दिनमा भन्दा विशेष गरी पहिला पहिला के हुन्थ्यो, रात्रिमा धेरै पानी पर्थ्यो। रातिमा पानी पऱ्यो भने भगवान्ले थाहा नदिइकन के गरिदिनुहुन्थ्यो, वर्षाइदिनुहुन्थ्यो। अनि खेतबारीमा काम गर्ने व्यक्तिहरूलाई अरूलाई पनि सजिलो हुन्थ्यो, दिनभरि काम गर्थे, रात्रिमा आराम गर्थे, पानी आउँथ्यो, बिहानदेखि काम गर्थे। त्यो सबै आफ्नो धर्म कर्म अनुसार थिए, त्यो भएर नीति नियम थियो। आजभोलि धर्म कर्म सारा कहाँ गयो थाहा भएन, खोला गयो कि पुस्तकमा गयो कि झोलामा गयो थाहा भएन। अनि हेर्नुहोस् त स्थिति कस्तो भएको छ। यज्ञ यागादि नामका नभएका होइनन्। पहिला पहिला यति सप्ताह सुनिन्थ्यो होला कतै, अब अहिले जता जानुहोस् जहाँ जानुहोस् सप्तै सप्ताह छन्। शिव पुराण भएको छ, देवी भागवत भएको छ, गणेश पुराण भएका छन्, ठुला ठुला यज्ञ कोटि होम भएका छन्, के के भएका छन्, तर खोइ त पानी परेको। यज्ञात भवति पर्जन्य, यज्ञबाट त के हुनुपर्ने, पर्जन्य हुनुपर्ने, वृष्टि हुनुपर्ने। त्यहाँबाट के थाहा हुन्छ, लक्षण प्रमाणाभ्याम हि वस्तु सिद्धि, यहीँबाट थाहा हुन्छ यी यज्ञका नाम मात्रै हुन्, यज्ञ भएका छैनन् भन्ने थाहा हुन्छ। यज्ञ भएपछि त वृष्टि हुनु पर्यो। त्यस्तै यहाँ पनि भगवान्ले के गरिदिनु भयो, एक मुष्ठी त्यो लिएर खाएर भोग लगाएर अनि त्यसपछि सारा वैभव प्रदान गर्नुभयो। इति मुष्टिं सकृद्दग्ध्वा द्वितीयां जग्धुमाददे तावच्छ्रीजगृहे हस्तं तत्परा परमेष्ठिन। एक मुठी खाएर अनि त्यसपछि अर्को मुठी द्वितीयां जग्धुमादधे, द्वितीय मुठी दोस्रो मुठी खानको लागि निकाल्दै हुनुहुन्थ्यो। अनि यता आएर रुक्मिणी माताले के गरिदिनु भयो, रोकिदिनु भयो। किन रोकिदिनु भयो? एउटा त यो रोक्नु भयो कि हजुरले यस्तो दिव्य दिव्य भोग लगाउने हजुरको बानी परेको छ, यी कनिका खाँदा हजुरको पेट बिग्रिएला, पेट दुख्ला भनेर रोक्नुभयो, एउटा प्रश्न।
अर्को प्रसङ्ग मान्नुहोस् कि यो भनेर रोक्नुभयो त्यो भनेर होइन, यस्तो विभूति अवधूतले ल्याएको प्रसाद अनि हजुरले एक्लै खानुहुन्छ? हजुरको महलमा अरू अरू पनि त सदस्यहरू छन्। यो प्रसाद के हुनुपर्छ? सबैले बाँडेर खानुपर्छ। प्रसादस्तु प्रसन्नता। प्रसाद पाइसकेपछि सबै प्रसन्न हुनुपर्छ लिएर, एक्लै प्रसाद खानु हुँदैन, प्रसाद बाँडेर खानुपर्छ भन्ने प्रसिद्धि छ। त्यो भएर के गर्नुहोस्, हजुरले एक्लै खान पाउनुहुन्न भनेर के गरिदिनु भयो, हात छुडाइदिनु भयो। अनि जति पनि महलमा हुनुहुन्थ्यो सबैले एक एक दाना सबैले प्रसाद लिनु। इति मुष्टिं सकृद्दग्ध्वा द्वितीयां जग्धुमाददे तावत् श्री जगृहे हस्तं तत्परा परमेष्ठिन। यो सारा भइसकेपछि सुदामाजी पनि केही दिन त्यही भगवानका आनन्दले बस्नुभयो। बसिसकेपछि अब सुदामाजीले भन्नुहुन्छ, मान सम्मान पाइयो भनेर धेरै दिन बस्नु पनि ठिक हुँदैन। फेरि पहिले अनुकूल स्थिति हुँदाहुँदै निक्लिनु ठिक अरे, कसैले जबरजस्ती जा भनेर जानुभन्दा पहिले अनुकूल स्थिति हुँदाहुँदै जान ठिक भनेर सुदामाजीले सोच्नुभयो, अब जानुपर्छ यहाँबाट भनेर भगवान् श्रीकृष्णसँग गएर के गर्न थाल्नुहुन्छ, प्रार्थना गर्न थाल्नुभएको छ, म जान्छु अब भनेर। त्यो सारा स्थिति देखेर त्यहाँ बसेका सभासदहरूले भन्छन्, क्वाहम दरिद्र पापियान क्व कृष्ण श्रीनिकेतन ब्रह्मबन्धुरिति स्माहं बाहुभ्याम परिरम्भित। क्वाहम दरिद्र पापियान, किनकि व्यक्तिको अहिलेको स्थितिलाई परिस्थितिलाई देखेर यो अनुमान गर्न सकिन्छ कि यो पुण्यात्मा हो कि पापात्मा हो। यदि पूर्वजन्ममा कुनै शुभ राम्रो कार्य गरेको छ, दान दक्षिणा आदि गरेको छ भने अहिले स्वस्थ छ, समृद्ध छ, विद्वान छ। यदि पूर्वजन्ममा गरेको थिएन भनेदेखि अहिले दुखी छ, दरिद्री छ, रोगी छ। किनकि नियम हो, पूरब की कमाई पश्चिमी बेच खाई, पूर्वजन्मको कमाई अहिले बेचेर खाने हो। यदि पूर्वजन्ममा कसैले दिएको छ, प्रदान गरेको छ भने उसले अहिले प्राप्त गर्न सक्छ, नदिएको भए प्राप्त गर्न सक्दैन। त्यही भएर हेर्नुहोस् त, कतिपय व्यक्तिहरू जन्मिँदै दुखी हुन्छन्, दरिद्र हुन्छन्, रोगी हुन्छन्। तिनले अहिले के गरेका थिए र? त्यो सबै के हो? पूर्वजन्मको कमाई। अब कोही स्वस्थ मस्त छन्, सम्पन्न छन्, जन्मिँदै कति सम्पत्तिका मालिक बनेर जन्मिन्छन्, तिनले के अहिले आएर केही पुण्य गरेका थिए? यहाँबाट बोध हुन्छ पूर्वजन्मको कमाई अहिले दियौँ भने पछि पाइन्छ, पहिला दिएका थियौँ अहिले पाइन्छ। त्यही भएर असली घर छ अन्तै, खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नुपर्ने छ तैले, उहीँ पनि यहीँका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। यहाँका चाहिँ भोक त्यहाँ पनि लाग्छ। त्यही भएर के गर्नुपर्छ? दिनुपर्छ। त्यो दिने भनेको के हो? वास्तवमा दान भनेको दिने होइन, मैले भन्ने गर्छु आफ्नो लागि जम्मा गर्ने हो। जति सक्नुहुन्छ अहिले भएको दिनुहोस्। त्यो दिएँ भनेको के हो? आफ्नो लागि जम्मा गर्ने हो। कहाँ जम्मा गर्ने हो त्यो? ज्योतिमा हो कि सिद्धार्थमा हो कि ग्लोबलमा हो कि कहाँ हो? विश्व ब्याङ्कमा हो। त्यो ग्लोबल भनेको सायद विश्व ब्याङ्क नै होला होइन त? ग्लोबलको मतलब के हो? विश्व ब्याङ्कमा हालेर जम्मा गर्ने हो। त विश्व ब्याङ्कमा जम्मा गर्नुभयो भने हजुर विश्वको कुनै पनि कुनामा कस्तै पनि परिस्थितिमा जानुभयो भने हजुरलाई जो आवश्यकता पर्छ त्यस्तै प्रकारको सामग्री हजुरले प्राप्त गर्न सक्नुहुन्छ। त्यही भएर कहाँको यो दरिद्र अनि कहाँका यी श्रीनिकेतन भगवान श्रीकृष्ण, यिनीहरू परस्परमा आलिङ्गन गरिरहेका छन्, अङ्कमाल गरिरहेका छन्। के पुण्य गरेर होला? बाहुभ्याम परिरम्भित, हातद्वारा भगवानले के गर्नुभएको छ? एकदम खेर्नु भएको छ, अङ्कमाल गर्नुभएको छ भनेर त्यहाँका व्यक्तिहरूले, सभासदहरूले सोचिरहेका छन्। अब सुदामाजीले भन्नुभएको छ म अब जान्छु भनेर जानुभयो। मन मन सोच्नुभएको थियो अरू केही नभए पनि कमसेकम सुशीलालाई एउटा साडी त दिनु होला भन्ने सोचेर जानुभएको थियो त्यहाँ। अनि भगवान्ले के भनिदिनु भयो? हस् ठिक छ त नि, हजुर जानुहुन्छ भने ठिकै छ, राम्रोसँग जानु होला भनिसके सुदामाजीले सोच्नुभयो, अधनोयम धनम प्राप्य माद्यन्नुच्चर्णमां स्मरेत इति कारुणिको नूनं धनम मे भूरिना ददत। अधनोयम धनम प्राप्य, धन नभएको व्यक्तिले अलिकति धन पायो भने घमण्डी हुनसक्छ, अहङ्कारी हुनसक्छ। त्यही भएर कहाँ फलेको मुला भन्छन् नि, त्यो त्यो हो। त्यस्तै गरी के गर्छ, नपाउनेले अलिकति धन पायो भने उसले अरे राम म त भन्ने सोच्छ। त्यही भएर सायद भगवान्ले यसलाई अहङ्कार बढ्ला भन्ने सोचेर नदिनु भएको ठिकै छ, केही छैन। इति कारुणिको नूनम धनम मे, धेरै त होइन, अभुरी भनेको थोरै पनि दिनु भएन, अलिकति दिएको भए भने त हुन्थ्यो, भुरी त होइन अभुरी, थोरै पनि दिनु भएन, नदिए पनि के छ ठिकै छ भनेर जानु अलि पर पुग्नुभयो। अलि पर पुगिसकेपछि फेरि सुदामाजीले सोच्नुभयो होइन बेकार भयो, कमसेकम सुशीलाले केही न केही सोचेर पठाएकी हुन्, केही पनि नलैकन खाली हात गएँ भने त त्यो चार मुठी कनिका ल्याएको पनि त बेकार भयो भनेर फेरि फर्केर आएर सोध्नुभयो, म अब हिँडेँ है भन्नु, म अब हिँडेँ। अनि त्यसपछि भगवान् नारायणले हुन्छ हुन्छ भन्नुभयो। भनिसकेपछि होइन ठिक छ, यी त यिनको बानी पहिलेदेखि यस्तै हो, दिन भनेर जानेका छैनन्, अहिले पनि दिने भएनन्। अनि केही उपाय नलागिसकेपछि सुदामाजीले भन्नुभयो ठिक छ म त जान्छु, भाउजूलाई के सूचना दिउँला, भाउजूलाई के भनौँ भन्न भनिसकेपछि भगवान्ले भन्नुहुन्छ भाउजूलाई राम राम भनिदिनु, अनि फेरि पनि आउँदै गर्दा लिएर आउनु, फेरि आउँदै गर्दा एक्लै नआउनु, भाउजूलाई पनि के गर्नु लिएर आउनु भनिसकेपछि बल्ल त्यो बेलामा सुदामाजीलाई याद आयो कि सुशीलाले भनेकी थिइन् द्वारकाधीशलाई यो सूचना दिनु, द्वारकाधीश महिनामा दुईवटा पक्ष हुन्छन्, दुईवटा पक्षमा दुईवटा एकादशी हुन्छन्, तर के गरौँ मेरो घरमा नित्य एकादशी छ, एक माह दो पाखमे दो एकादशी होए, मेरो घर द्वारकाधीश नित्य एकादशी होए। मेरो घरमा त के छ नित्य एकादशी हुन्छ, एकादशीको दिन त के बन्ने कुरो भएन, नबनेपछि पाउने कुरो भएन, नपाएपछि के गर्ने उपवास। यस्तो स्थिति हुन्छ भनिसकेपछि भगवान् श्रीकृष्णले मनै मन सोच्नुभयो भाउजू आजसम्म जो हुनु थियो भयो, अब त्यस्तो हुँदैन, हजुरको घरमा नित्य द्वादशी हुनेछ, किनकि द्वादशीको दिन त के न के लिएर पारणा गर्नु पर्यो, अब चिन्ता नगर्नुहोस्, आजसम्म जो हुनु थियो हजुरलाई भयो भनेर भनिसकेपछि मन मन भन्नुभयो, त्यो पनि व्यक्त गर्नु भएन। सुदामाजी त अझ पनि दुखी नै हुनुहुन्छ, सूचना दिनुभयो, केही उपाय नलागेपछि दुखी मनले सुदामाजी फर्क्यो। फर्किसकेपछि अब कति दिन हिँडेर आफ्नो नगरमा पुग्नुभयो। उहाँ नगरमा पुग्नुभएको आफ्नो गाउँ आफ्नो ठाउँ यही हो जस्तो लाग्छ, तर पहिला साना साना घरहरू थिए, अहिले ठुला ठुला महलहरू बनेका छन्, बाटाहरू पनि अलग अलग बनेका छन्। त्यही भएर देवघाटमा पनि यदि 5-7 वर्ष 10 वर्ष पहिलाको व्यक्ति आउनुभयो र यो माथि चोकमा आएर यसो गाडीमा कसैले झारिदियो त्यहाँ उभिनु भयो भने थाहा हुँदैन। रात्रिमा होस् लाइटहरू यताउता बलेका हुन्, कहाँ आइयो कहाँ आइयो होइन, कतिले फोन पनि गर्नुपर्छ कहाँ हो कहाँ हो, यस्तो स्थिति हुन्छ। त्यसै गरी सुदामाजी पनि के हुनुभयो, आफ्नै गाउँमा त पुग्नुभयो, अनि यहीँ थियो मेरो झोपडी, कहाँ गएछ भन्नुहुन्छ। यहाँ थी मेरी टुटी झोपडिया, अब कञ्चन महल खडे। पहिला यहाँ मेरो के थियो, टुटी फुटी कि घाँसले बनाएका झोपडीहरू थिए, अहिले ठुला ठुला सुनले बनाएका जस्ता चम्किला चम्किला महलहरू छन्, ठुला ठुला मन्दिरहरू छन्। सुदामाजी के गर्नुभयो, त्यो महल मन्दिरहरूलाई देखेर डराउनु भयो अरे, कहाँ आएँ म, यताउता घुम्दै हुनुहुन्थ्यो, माथिबाट सुशीलाले देखिन्। सुशीलाले देखिन् आफ्नी सेविकाहरूलाई दासीहरूलाई तयार गरेर राखेकी थिइन्, हाम्रो सुदामाजी आउँदै हुनुहुन्छ, श्रीमान आउँदै हुनुहुन्छ, उहाँको सत्कारको लागि सबै तयार भएर बस्नुपर्छ भनेर स्वर्ण थालीमा आरती सजाएर अनि त्यसपछि सबै दास दासीहरूलाई लिएर सुशीलाजी बस्नुभएको थियो। सुदामाजीलाई देखिसकेपछि माथिबाट सुशीलाजी झर्नुभयो। झरिसकेपछि त्यहाँ भएका सभासदहरूले व्यक्तिले भन्छन् सुदामा महाराजको जय हो, सुदामा महाराजको जय हो, सबैले जयकार लगाउन थाले। सुदामाजीले सोच्नुभयो सुदामा त मै हुँ, यो सुदामा महाराजको आए यहाँ भनेर स्वागत गर्नको लागि सबै आइरहेका छन्। सुदामाजी डराएर उता उता झर्नुभएको छ। अनि सुशीला बोलेपछि त्यो बाणी सुनेर अनि बल्ल सुदामाजीले के गर्नुभयो, चिन्नुभयो, जान्नुभयो। यी सारा दृश्य भइसकेपछि स्वागत सत्कार गरेर के गर्नुभयो, अब लिएर सबैले गए। सुदामाजी त्यहाँ बस्नुभयो। पत्नीं वीक्ष्य फुरन्तीं देवीं वैमानिकीमिव दासीनां निष्ककण्ठीनां मध्ये भान्तीं सविस्मित। वैमानिकीमिव यस्ता थिए कि भर्खरै विमानमा अथवा विमानमा स्थित भएका देवाङ्गना जस्ती ती नारी ती सुशीलालाई देखेर सुदामाजी के गर्नुभयो? डराउनु भएको थियो। अनि उनीहरूले लिएर गए। अनि सुदामाजी पनि के गर्नुभयो? आनन्दले बस्नुभयो। यहाँबाट के बोध हुन्छ? यो चरित्रलाई देखिसकेपछि परमात्मालाई प्राप्त गर्नको लागि, साक्षात्कार गर्नको लागि धनको वैभवको पनि आवश्यकता हुँदैन। त्यही प्रसङ्ग व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुबुजाया कमनीय रूपमधिकं किं तत् सुदाम्नो धनं का जाति विदुरस्य यादव पते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर्भक्तिप्रियो माधव। भक्तिप्रियो माधव, भगवानको लागि के छ? भक्ति अत्यन्त प्रिय, भक्त अनन्य प्रिय हुन्छन्। तर हामी पनि के बनाऔँ? भक्त बनाऔँ। यो ऊ नबनेर के भन्ने? भक्त। यस्ता भक्त बनाऔँ कि ताकि हेर्नुहोस् त अन्तिम समयमा जाँदै गर्दा पनि भगवान्ले कसको याद गरेर जानुभएको थियो? विदुरको याद गरेर जानुभएको थियो। उद्धवजीलाई भन्नुभएको थियो अन्तिम समयमा, उद्धव मेरा धेरै भक्त भए, भक्तहरूबाट मैले लिएँ पनि अनि सबै भक्तहरूलाई मैले केही दिएँ पनि, तर एउटा भक्त यस्ता भए ती भक्तबाट मैले लिन त लिएँ तर मैले दिन केही पाइनँ। तर अन्तिम समय मैले यो ज्ञान प्रदान गर्दैछु, यो ज्ञान के गर्नु? मेरा ती भक्त विदुर कहीँ भेटिए भने यो ज्ञानको उपदेश अवश्य गर्नु भनेर ती भक्त विदुरको स्मरण गर्दै गर्दै भगवान के गर्नुभयो? जानुभएको प्रसङ्ग आउँछ। त्यही भएर कमसेकम अन्तिम समयमा भगवानले याद गर्नुहोस्, यस्तो प्रकारको के बन्नु पर्यो? यो सारा प्रसङ्गहरू भइसकेपछि अब यो भक्तको महिमा पनि हो अनि भक्तको विशेषता पनि छ। ए भक्त नहुने हो भने भगवानको महिमा कसले गाउने? भगवानको महत्वै हुँदैन। भगवानलाई भगवान बनाउने कसले हो? भक्तले हो। त्यही भएर राम सिन्धु घन सज्जन धीरा चन्दन तरुहरि सन्त समीरा। राम त सिन्धु हुनुहुन्छ, समुद्र हुनुहुन्छ। समुद्रको पानी सबैले प्रयोग गर्न सक्दैन, तर त्यही समुद्रको पानीलाई सूर्यको किरणले खिचेर माथि ल्याएर बादल बनेर त्यो पानी वृष्टि भयो भने सबै सामान्य व्यक्तिको उपयोगी बन्छ। त्यसै सन्त महात्माहरू के हुन्? समीर हुन्। विद्वान व्यक्तिहरू सज्जनहरू के हुन्? बादल घन हुन्। घन घन बनेर के गरिदिन्छन्? सर्वत्र मिठो बनेर बर्सिन्छन्। त्यसै गरी चन्दन तरु हरि, भगवान हरि भगवान नारायणको हुनुहुन्छ चन्दनको वृक्ष। त चन्दनको वृक्षमा सुगन्ध त छ, अब त्यो सुगन्ध सबै व्यक्तिको नजिकमा पुग्दैन। जबसम्म समीर हावा चल्दैन तबसम्म त्यो सुगन्ध सबैको घ्राणेन्द्रियमा पुग्दैन। त्यो पुर्याउने काम कसले गर्छ? समीरले, वायुले। त्यसै गरी यहाँ भगवानको त्यो रसलाई, भगवानको त्यो स्वरूपलाई नजिक पुर्याउने काम कसले गर्छन्? सन्तहरूले गर्नुभएको सन्त समीरा। त्यस्तै यहाँ पनि भक्तहरूको माध्यमले भगवानको महिमा हुन्छ। धेरै भक्तहरूको प्रसङ्ग हुँदै हुँदै गइसकेपछि अब यो दशम स्कन्धको अन्तिम अन्तिममा आएर भगवान शङ्कर एकपटक सङ्कटमा परेको प्रसङ्ग पनि यहाँ आएको छ। धेरै प्रसङ्गहरू छन्, एउटा प्रसङ्ग यो पनि छ। देवासुर मनुष्येषु ये भजन्त्य शिवं शिवं प्रायस्ते धनिनो भोजा न तु लक्ष्म्याः पतिं हरि। राजा परीक्षितले सुखदेवजीलाई सोध्नुभयो, मुनि यस्तो देखिन्छ कि जो भगवान शङ्करको पूजा गरेका हुन्छन्, देवता असुर मनुष्यहरूमा जसले भगवान शङ्करको पूजा गरेका हुन्छन्, भगवान शङ्करसँग केही पनि छैन, सबै परित्याग गरिदिनु भएको छ। तर जसले भगवान शङ्करको पूजा गर्छन् ती प्राय धनी देखिएका हुन्छन्। लक्ष्मीपति भगवानको नारायणको जसले भजन गरेका हुन्छन् ती प्राय कमजोर देखिएका हुन्छन्। के कारण हो? प्रायस्ते धनिनो भोजा नतु लक्ष्म्याः पतिम हरिम। लक्ष्मीपति भगवान हरिको जसले चिन्तन गरेका हुन्छन् ती कहीँ कहीँ अपवादको रूपमा देखिएलान्, तर धेरै भगवान शङ्करका भक्त नै के हुन्छन्? धनाढ्य भएको देखिन्छ। भन्दै गर्दा यहाँ प्रसङ्ग भन्नुभयो कि भगवान शङ्कर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, आशुतोष हुनुहुन्छ। जो भक्तले मागे त्यो तत्काल के गरिदिनुहुन्छ? प्रदान गरिदिनुहुन्छ। प्रदान गरेर धेरै ठाउँमा त ठिकै हुन्छ, कहीँ कहीँ गडबड पनि हुन्छ, आफूलाई पनि गडबड हुन्छ। त्यो प्रसङ्ग यहाँ सुनाउँदै हुनुहुन्छ। वृको नामासुरः पुत्र शकुने पथि नारदं दृष्ट्वा सुतो सम्पप्रच्छ देवेषु त्रिषु दुर्मति। शकुनीको पुत्र वृकासुरले गएर एकपटक देवर्षि नारदजीलाई सोधेछ उसले, हजुर नारायण नारायण भन्दै खुब भगवान नारायणको नाम लिँदै घुमिरहनुहुन्छ त्रिलोकीमा, यो थाहा छ कि छैन? यी तीन देवताहरू मध्येमा सबैभन्दा छिटो प्रसन्न हुने अनि चाहिएको इच्छा भएको वर प्रदान गर्ने देवता को हुनुहुन्छ मलाई भनिदिनु। भनिसकेपछि भगवान उसले देवर्षिले के भन्नुभयो, आशुतोष भगवान शङ्कर हुनुहुन्छ, यदि उनको स्तुति गर्यौ भने तपस्या गर्यौ भने भगवान शङ्करले जो चाहे त्यो प्रदान गर्नुहुन्छ। भनेपछि वृकासुरले के गर्यो? तपस्या गर्यो। तपस्या गरिसकेपछि भगवान शङ्कर प्रसन्न हुनुभयो। प्रसन्न भएर उहाँले भन्नुभयो तिम्रो तपस्याबाट म प्रसन्न छु, वर माग। भनिसकेपछि उसले के माग्यो वर वृकासुरले? देवं सबभ्रे पापियान वरं भूत भयावहं यस्य यस्य करम सृष्णि दास्ये सम्रियतामिति। मलाई यो वर दिनुहोस्, मैले जस जसको शिरमा हात राखौँ ती तुरन्त भस्म भएर जाउन्, मरुन् सबै भन्ने वरदान मागिसकेपछि भगवान शङ्करले यो पनि सोध्नु भएन, ऊ पनि सोच्नु भएन, ए तथास्तु भनिदिनु। तथास्तु भनिसकेपछि त्यो वृकासुरले सोच्यो, भगवान शङ्करको साथमा माता गौरीलाई देखेर इत्युक्त स्वसुरो नूनम गौरी हरणलालसा, ती माता गौरी पार्वतीलाई हरण गर्ने इच्छाले भगवान शङ्करकै पछि पछि दौडिन थाल्यो। हे बाबा, तिमीले दिएको वरदान तिमीमै परीक्षण गर्ने हो, अब ठिक हुन्छ कि हुँदैन भनेर भगवान शङ्करको पछि पछि यो वृकासुर दौडिन थाल्यो। भगवान शङ्कर पनि अगाडि अगाडि दौडिन थाल्नुभयो। वृकासुर पनि स्याहाँ स्याहाँ गरेको छ। पक्कै पनि अब कति वर्षसम्म तपस्या गरो, बुढो पनि भइसक्यो होला, के थियो स्थिति। अनि भगवान शङ्कर पनि दौडिनु भएको थियो, धेरै बेरसम्म अगाडि जाँदै गर्नुभयो। त्यो दृश्य भगवान नारायणले देख्नुभयो। भगवान नारायणले देखिसकेपछि सोच्नुभयो, यी भोले बाबा जसले जे माओ त्यही तथास्तु भन्दै दिँदै गर्ने, बल्ल खाऊ भनेर भगवान नारायण एकछिन त केही बोल्नु भएन, केही पनि गर्नु भएन। अब भगवान शङ्कर पनि आत्तिएको जस्तो थाहा पाएर देखेर अनि भगवान नारायण सानो बालकको रूप धारण गरेर अनि त्यही बिचमा आउनुभयो। 8-9 वर्षको बालक बनेर त्यो शकुनी नन्दन वृकासुर अनि भगवान शङ्करको बिचमा आउनुभयो। आएर भगवानले भन्नुहुन्छ, साकुनेय भवान व्यक्तम श्रान्तः किम दूरमागतः क्षणं विश्राम्यतां पुंस आत्मायं सर्वकामधुक। हे शकुनी नन्दन वृकासुर, सबैभन्दा प्रिय हुन्छ भने शरीर हुन्छ, हो कि होइन भन्नुहोस् त? सबैभन्दा प्यारो भनेको को? यही शरीरको लागि त हामी मरिहत्ते गरेका छौँ, अरू के को लागि गरेका छौँ? यही तुष्ट होस्, पुष्ट होस्, सन्तुष्ट होस् भन्नको लागि जन्मदेखि लिएर मृत्युसम्म स्वस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुला कालः तिष्ठति पृष्ठतः कचधर केनापि नो ज्ञायते भेको धावति तं च धावति फणिं सर्पं शिखी धावति व्याघ्रो धावति केकिनं विधिवसाद व्याधोपि तं धावति। स्वस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुला कालः तिष्ठति पृष्ठतः कचधर केनापि नो ज्ञायते। अर्थ त बुझ्नुभयो नि त, भ्यागुतो दौडेको छ अरे माखा खानको लागि, अनि त्यो भ्यागुतालाई खानको लागि सर्प दौडेको छ, सर्पलाई खानको लागि मयुर दौडेको छ, मयुरलाई खानको लागि बाघ दौडेको छ, बाघलाई मार्नको लागि हातमा बन्दुक लिएर व्याधा दौडेको छ। अनि त्यो व्याधाको पछि पनि के छ? काल छ। सबैको पछि पछि काल छ, तर पछि फर्केर हेर्ने फुर्सद कसैलाई पनि छ त? अगाडि नै जानु छ, दौडिनु ऊभन्दा अगाडि जानु छ, अगाडि जानु छ, पछि फर्केर हेर्ने फुर्सद छैन। के को लागि दौडेका हुन् त यी सबै? के को लागि दौडेको भन्नुहोस् त? स्व स्व आहार साधन विधौ, आफ्नो आफ्नो आहारको साधन जुटाउनको लागि। सर्वे जना व्याकुला, देशमा भएका पनि विदेशमा भएका पनि, 11 नम्बरको गाडीमा हिँड्ने पनि, उड्ने पनि, गुड्ने पनि सबै के छन्? सबैलाई ढिलै भएको छ, दौडिरहेका छन्। कालः तिष्ठति पृष्ठतः कचधर केनापि नो ज्ञायते, कसैले पनि जान्दैनन्, देख्दैनन्। कठालो समात्नको लागि आएको छ अरे काल पछिबाट। त्यस्तै प्रकारले यहाँ पनि भन्नुभयो भगवान नारायणले बालकको रूप धारण गरेर, हे साकुनेय शकुनी नन्दन वृकासुर, सबैभन्दा प्रिय भनेको शरीर हुन्छ। पसिनाले लतपत भएर कहाँ दौडेको यो भनिसकेपछि त्यो वृकासुरले सोच्यो, मेरो बाको नाम पनि जानेको छ, मेरो नाम पनि जानेको छ, सानो सानो छ, यो को हो? मलाई यसो वृकासुरले हेर्दै थियो। अनि त्यो बेला भगवान शङ्कर पनि यसो रोकिनु भएछ। भगवान शङ्करलाई पनि सङ्केत गर्यो ती बालक नारायणले, है बाबा एकछिन। भगवान्ले बुझ्नुभयो। अनि त्यसपछि उसलाई भन्दैछ शरीरभन्दा प्रिय अरू कुनै हुँदैन, अनि के को लागि दौडेको हो भनेर सोध्दै गर्दा त्यो वृकासुरले भन्छ, यी भगवान शङ्करको मैले तपस्या गरेको थिएँ, तपस्या गरिसकेपछि वर प्रदान गर्नुभयो, त्यही वरको परीक्षण गर्नको लागि म दौडिरहेको छु, यिनी बाबा पनि दौडिरहेका छन्। के दिनुभयो र उहाँले वर? जसको शिरमा हात राखिदिन्छु ती सबै मरुन् भनेको थिएँ, तथास्तु भनिदिनु भएको थियो। मैले त्यही वरको परीक्षण गर्नको लागि हिँडेको छु, तर उहाँ दौडिरहनु भएको छ भनेपछि भगवान नारायणले भन्नुभयो, मैले पनि यस्तै तपस्या गरेको थिएँ, यही तपस्या गरेर भगवान्सँग यही वर मागेको थिएँ, तर भगवान्ले तथास्तु भनिदिनु भएको, म पनि मर्न पाए हुन्थ्यो भनेर शिरमा हात पट्केको पट्केै छु, मारेर गरेको छु, केही पनि हुँदैन, बेकार, उहाँले दिएको वर लाग्दैन भनिसकेपछि अनि होइन होला, अनि मलाई जस्तो भएको छ त्यस्तै तिमीलाई पनि हुन्छ, तिमीले चिन्ता नगर, तिमीले पनि के गर, हात राख शिरमा राखेर हेर त केही हुँदैन भनिसकेपछि डरायो वृकासुर। अनि त्यसपछि बालक रूप धारेको भगवान नारायणले भन्नुभयो, एकैपटक नजले पनि अलि माथि हात राख्यो भने अलिअलि राप त आउला, अलिअलि तातो त आउला, राख्दै जाऊ। अनि माथि हात लयो, अलि तल अलि तल अलि तल भन्दै जानुभयो भगवान्ले, ए राख्दै अब केही हुन्न भनेर भनेको बेलामा वृकासुरले के गर्यो, शिर हातमा राखेको थियो, त्यही बेलामा भस्म भयो, त्यसको नाम रह्यो भस्मासुर। वृकासुरको नाम के भयो? भस्मासुर। अर्थात् व्यक्ति के हुन्छ, अर्कालाई नष्ट गर्छु भनेर हिँड्यो भने अहङ्कारले व्यक्तिलाई के गर्छ, यदि क्रोध भयो भने पहिला आफूलाई जलाउँछ, त्यसपछि अर्कोलाई जलाउँछ। व्यक्ति रिसाएर कसैलाई के भन्न थाल्यो भने पहिला नोक्सान कसको हुन्छ? त्यो त मरिच चाउरी परेको हुन्छ अरे, के भएर अरे? आफ्नै पीडाले, आफ्नै पीडाले। त्यसै गरी कसैले पनि चिन्ता गर्यो भने के हुन्छ? चिन्ता समम नास्ति शरीर शोषणम। शरीर सुकाउने चिन्ता समान अरू कोही पनि छैन र चिन्ता अहङ्कार गर्नुहुन्न भन्ने कुरा यहाँबाट बोध हुन्छ। त एवं क्रमले भगवानका अनेक प्रकारका यी सरस लीलाहरू कहाँ यी दशम स्कन्धमा चिन्तन भए। अब एकादश स्कन्धमा गएर वास्तवमा चिन्तन गर्ने हेर्ने हो भने यो एकादश स्कन्ध भागवतको के हो? मुटु हो। धेरै वेदान्तका चिन्तन चर्चाहरू यहाँ छन्। अब आज भन्ने समय छैन। अब यदि हजुरहरूले आनन्दले सुन्न चाहनुहुन्छ भनेदेखि यो एकादश स्कन्धका लगभग लगभग पुरै प्रसङ्गहरू हरिहर टिभीबाट हजुरहरूले सुन्न सक्नुहुन्छ है। सुरु सुरुका प्रथम अध्यायदेखि लिएर सायद 8-9 अध्यायसम्म स्वामीजी महाराजबाट भएका प्रवचन छन्। र त्यसपछि 8-9 अध्याय दत्तात्रेयका गुरुजीहरूको माध्यमबाट त्यहाँबाट लिएर 29-30 अध्यायसम्म यो प्राणीले जानी नजानी भनेका कुराहरू छन्। त्यहाँ कमसेकम 153वटा प्रवचन छन् है एकादश स्कन्धका। त्यहाँ सबै प्रसङ्गहरू आनन्दले हजुरले त्यहाँ सुन्न सक्नुहुन्छ। अब यहाँ एकादश स्कन्धमा गएर विशेष गरी भक्तहरूको प्रसङ्ग आएको छ। अनि भगवान्ले भक्तको प्रशंसा गर्दै गर्दै अनि यहाँ यदु नाम गरेका राजा अतै प्रसङ्ग जाँदै गर्दा यदु नाम गरेका राजाले दत्तात्रेय मुनिलाई सोधेका छन्, कुतो बुद्धिर्यं ब्रह्मन् अकर्तुः सुविशारदा यामा साध्य भवान लोकम विद्वांस चरति बालवत। यदु नाम गरेका राजाले दत्तात्रेय मुनिलाई हजुरले कुन विद्या प्राप्त गर्नुभएको छ, कुन वस्तु प्राप्त गर्नुभएको छ, कुन विद्या प्राप्त गर्नुभएको छ र यो धरामा यो पृथ्वीमा बालक घुमे झैँ घुम्नुभएको छ। विद्वांस चरति बालवत, बालक चाहिँ हजुर भ्रमण गर्नुभएको छ, म पनि त्यस्तै गर्न चाहन्छु, के हो भन्नुहोस् भनेर सोधिसकेपछि दत्तात्रेय मुनिले भन्नुभयो, हजुर त राजा हुनुहुन्छ, हजुरसँग प्रपञ्चै प्रपञ्च छ। यसरी बालक चाहिँ भ्रमण गरेको म यत्तिकै होइन, मैले एउटा होइन, दुईटा होइन, तिनवटा होइन, मैले 24-24वटा गुरु बनाएको छु। त्यही भएर जिज्ञासु व्यक्तिले त्यो तत्त्वलाई जान्न चाहने व्यक्तिले के गर्नुपर्छ अरे भने भमरा झैँ पुष्पात पुष्पान्तरम व्रजेत। भँवरो के गर्छ? त्यो फुलबाट त्यो फुलमा, त्यो फुलबाट त्यो फुलमा गएर त्यहाँबाट पराग लिन्छ र ऊ आनन्दित हुन्छ, फुललाई पनि दुःख दिँदैन। त्यही भएर कतिपय व्यक्तिहरूले के भन्छन् भने भोजन आफूले पनि नबनाउने अनि अर्का कहाँ गएर पनि प्रशस्त नलिने, के गर्ने? गोचरी, मधुकरी पनि भन्छन् हाम्रोमा। हाम्रोमा के भन्छन्? मधुकरी। मधुले, महले अथवा मौरीले भमरालाई जसरी लिन्छ त्यसै गरी के गर्नु? गृहस्थ कहाँ गएर थोरै थोरै लिनु, आफ्नो व्यवहार पनि चलाउनु, अनि दिएको कारणले गर्दा फेरि उनलाई बनाउन नपरोस्, आफ्ना अलग। त्यही यो जैन सम्प्रदायमा त्यहाँका साधु साध्वीहरूले भिक्षा भन्दैनन्, मधुकरी पनि भन्दैनन्, उनीहरूले भन्छन् गोचरी, गोचरी भन्छन्। गोचरी भनेको जसरी गाई जङ्गलमा गएर चर्छन्, चर्यो भने गाईले जरैसँग खाँदैन, माथि माथि खान्छ। माथि माथिको खाएपछि फेरि तलको बाँकी रहने हो, फेरि बढ्दै जान्छ, फेरि गएर खान्छ। त्यसै गरी गृहस्थ कहाँ गएर के गर्ने? थोरै थोरै लिने, आधी रोटी लिने, यति सब्जी लिने, यति दाल लिने, अनि अर्कोको घरमा गएर आधी रोटी लिने, पात्रमा लिने, फेरि बसेर खाएर हिँड्ने होइन नि त। पात्रमा सोच्नुभयो उहाँले के गर्ने होला आधी रोटी भनेर, पात्रमा के गर्ने? लिने। अनि पात्रमा लिएर गएर 5-7 घरमा गएर लिएर आएर गुरुजी जहाँ बस्नुभएको छ त्यहाँ ल्याएर दिने। गुरुजीलाई दिइसकेपछि अनि शिष्यहरू ठाउँ ठाउँमा गएका ती सबैले ल्याएर आएर एक ठाउँमा जम्मा गरेर अनि गुरुजीले भाग लगाएर बसेर सबैले के गर्ने? भोग लगाउने भोजन। त्यसै गरी यहाँ पनि दत्तात्रेय मुनिले भन्नुभयो, म एक दुईबाट होइन धेरै गुरुबाट मैले ज्ञान प्राप्त गरेको छु, 24बाट मात्रै नभएर मैले यो शरीरलाई पनि 25 नम्बरको गुरु मानेको छु। यो शरीर पनि मेरो होइन, यो कौवाको, गिद्धको, स्यालको, कोकसको भनेर यसमाथि पनि मोह नगरिकन म स्वतन्त्र रूपमा भ्रमण गरिरहेको छु भनेर यहाँ दत्तात्रेय मुनिले गुरुका नाम भन्नुभएको छ। अब यो गुरुबाट के के ज्ञान प्राप्त गर्नुभयो हजुरले त्यहीँ गएर सुन्नुहोला है। ब्राह्मण उवाच सन्ति मे गुरवो राजन बहवो बुद्ध्युपाश्रिताः यतो बुद्धिमुपादाय मुक्तोटामिह तान् शृणु। पृथिवी वायुराकाश मापोऽग्नि चन्द्रमा रविः कपोतो जगरः सिन्धु पतङ्गो मधुकृद्गजः मधुहा हरिणो मीनः पिङ्गला कुररोर्भकः कुमारी सरकृत सर्प ऊर्णनाभिः सुपेशकृत। एते मे गुरवो राजं चतुर्विंशतिराश्रिताः भिक्षिक्षावृत्तिभिरेतेषाम् अन्वशिक्षमिहात्मन। यी सबैबाट मैले शिक्षा लिएर अनि स्वतन्त्र रूपमा के गरिरहेको छु, यो भूमिमा भ्रमण गरिरहेको छु। त्यही भएर यो शरीर पनि मेरो होइन, शरीरमा पनि मोह गर्नुहुन्न भन्ने कुरा यहाँबाट बोध गर्नुपर्छ भनेर बताउनु। शरीरमा मोह गर्नुहुन्न भनेर भनेपछि त हामीले मानिन्छ त? मोह केसमा हुन्छ? त्यही शरीरमै भएको छ। त्यसैको लागि तुष्ट पुष्ट सन्तुष्ट गर्नको लागि लागिरहेका छौँ, दौड्ने भाग्ने त्यसैमा भएको छ। तर वास्तवमा चिन्तन गर्ने हो भने यो कुन कुन सामग्रीहरूबाट बनेको छ, कस्तो छ, के छ भनेर चिन्तन गर्ने हो भने मोह नहुन पनि सक्छ। अब यसमा छोटो मैले दृष्टान्त, समय भइसकेको छ, अब दृष्टान्तहरू प्रशस्त छन्। एउटा राजकुमार, प्राचीन समयको कुरा है, आजभोलिको होइन। एउटा राजकुमार, किनकि प्राचीन समयमा राजा राजकुमारहरूको के हुन्थ्यो, शिकार खेल्ने प्रचलन हुन्थ्यो। ती शिकार खेल्ने क्रममा आफ्ना सहयोगी सैनिकहरूलाई लिएर शिकार खेल्नको लागि कतैतिर राजा जाँदै थिए, राजकुमार जाँदै थिए। जाँदै गर्दा बाटोमा एउटा घरको कौसीमा, अट्टालीमा कुनै युवतीले स्नान गरेर अनि आफ्नो केश सुकाइरहेकी थिए। त्यो सुकाइरहेको अवस्थामा ती राजकुमारले देखे। देखिसकेपछि उनको रूप लावण्यमा उनी मोहित भए। मोहित भएपछि उनको मन त्यतै रह्यो। नियमअनुसार उनीहरू शिकार खेल्नको लागि जङ्गलमा जहाँ जानु त गए, तर शरीर मात्रै उता गयो, राजकुमारको मन कहाँ रह्यो? त्यतै अड्क्यो। अड्किसकेपछि उहाँ पुगेका थिए, शिकार खेलेर फर्किने बेला भयो। नियम थियो जुन बाटो गएका थिए त्यो बाटो आउने प्रचलन थिएन, अर्कै बाटो आउने। अनि राजकुमारले भने ती सैनिकहरूलाई, रथ चलाउने सारथीहरूलाई, होइन जुन बाटो आएको त्यही बाटो जाउँ, फेरि पनि गएपछि देख्न पाइन्छ कि भन्ने सोच। अनि उनीहरूले भने होइन हाम्रो यो नीति नियम छैन, त्यो बाटो होइन, अर्कै बाटो जानुपर्छ भनिसकेपछि अब राजकुमार चिन्तित भए। ठिक छ, जो छ। पुगे राजमहलमा।
पुगिसकेपछि अब चिन्ता, उही चिन्तासम्म नास्ति शरीर शोषणम, चिन्ता समान शरीरलाई सुकाउने केही होइन। उनी पनि त्यही चिन्ता गर्दा गर्दा खाना भोक पनि लाग्न छोड्यो, प्यास पनि लाग्न छाड्यो, निद पनि लाग्न छाड्यो, अनेक प्रकारको एक्लै एक्लै हराउन थाले अरे। हराउन थालेपछि त राजालाई चिन्ता पर्यो, भाइ यो त भावी राजा हो, यदि अहिलेदेखि चिन्ता गर्न थाल्यो, रोगी भयो भने फेरि यसो यो मेरो यो जो राज्य हो कसले सम्हाल्छ? राजालाई चिन्ता परिसकेपछि राजाले गएर सोधे। सोध्दै गर्दा राजकुमारले भनेनन्, किनकि बुवासँग डराए। अनि अरू मन्त्रीलाई लगाएर अरू साथीहरूलाई लगाएर सोधिसकेपछि ती राजकुमारले भने मेरो मन त्यता छ भनिसकेपछि अनि राजाले मन्त्रीहरूले सोचे यो त सामान्य कुरा हो, यस्तो कुरालाई लिएर पनि चिन्ता गर्नुहुन्छ, कहाँ हो भन हामी गएर सोध्छौँ, व्यवस्था मिलाउँछौँ भनेर गइसकेपछि अनि व्यक्तिहरू त्यहाँ पुगे। पुगेको त्यो सामान्य व्यापारीको घर रहेछ, वैश्यको घर। ती वैश्यकी व्यापारीकी कन्या रहेछन्। अनि मन्त्रीहरूले गएर भरे हामीहरूले त यस्तो यस्तो प्रस्ताव लिएर आएका छौँ, राजकुमारको इच्छा यिनी कन्यासँग विवाह गर्ने छ भनिसकेपछि अब ती वैश्य पनि अन्यलमा पऱ्यो, अब के गरौँ, हँ भनौँ कि नभनौँ? अब आजभोलि भयो त केही पनि भएन, हँ भनिन्थे, तर पहिलाको पुरानो कुरा थियो, समाजलाई पनि हेर्नु पर्थ्यो, आफ्नो कुल खानदान पनि हेर्नुपर्ने हुन्थ्यो। यदि हँ भनौँ भने आफ्ना बन्धुबान्धवहरूबाट म बहिष्कृत हुन सक्छु, किनकि उनी क्षेत्रीय हुन्, म वैश्य हुँ। वैश्यकी छोरी क्षेत्रीयका छोरासँग त बिहा गर्न भएन नि, क्षेत्री क्षेत्री मिलाउनु पर्यो, वैश्य वैश्य मिलाउनु पर्यो, ब्राह्मण ब्राह्मण मिलाउनु पर्यो। नभनौँ भने मेरो सामान्य व्यापार छ, यदि राजाको इच्छा भयो भने मेरो व्यापार तहस नहस हुनसक्छ, केही पनि हुनसक्छ। हँ भन्ने कि नभन्ने, ठिक छ विचार गरौँला भनेर ती व्यापारीले के गरे, राजाका व्यक्तिहरूलाई पठाइदिए। उनीहरू गए। अब यता पहिला त उता राजकुमारको मात्रै चिन्ता थियो, अब यता यी व्यापारीलाई पनि चिन्ता पर्यो, अब के गरौँ, अब हँ भन्ने कि नभन्ने, राजालाई त के न के सूचना पठाउनु पर्यो। अनि अब यी व्यापारी पनि आफ्नो पसलबाट आउँथे, साँझ आएर स्नान सन्ध्यावन्दन आदि गरेर आनन्दले भोजन गर्थे, सुत्थे, अनि बिहान उठेर स्नान सन्ध्यावन्दन आदि गरेर आफ्नो काममा जान्थे। पहिलाको त्यस्तो थियो। अब अहिले चिन्ता भएपछि खाना पनि कम भयो, मुखमण्डल पनि मलिन छ, चिन्तित छन्। कन्याले भोजन बनाएर खुवाउँथिन्, उनले सोचिन् पिताजीको पहिलाको जस्तो व्यवहार छैन, आजभोलि के भयो, के समस्या परेको छ भनेर उनले सोधिन्। सोधेपछि उनले केही भनेनन् केही दिनसम्म। केही नभनिसकेपछि धेरै आग्रह गरेर कन्याले सोधिन्। सोधिसकेपछि ती पिताले, वैश्यले, व्यापारीले भने मेरो चिन्ताको कारण तिमी हौ, मेरो चिन्ताको कारण तिमी हौ। अब कन्यालाई पनि चिन्ता पऱ्यो, हेर्नुहोस् त चिन्ता त बढ्दै गयो। पहिला राजकुमारका थियो, अहिले त वैश्य कहाँ आयो, वैश्यकाबाट फेरि कन्या कहाँ गयो। चिन्ता बढ्दै गएपछि कन्याले सोचिन् म चिन्ताको कारण कसरी बने, मैले के गरेकी छु र पिताजी, म कसरी बने चिन्ताको कारण भनिसकेपछि यस्तो यस्तो प्रस्ताव आएको छ, हँ भन्ने कि नभन्ने यो कारण छ भनिसकेपछि कन्याले भने पिताजी हजुरको के इच्छा छ त्यो भन्नुहोस्, हजुरले हँ भन्नुहुन्छ भनेदेखि ठिक, नभने पनि ठिक, मलाई केही समस्या छैन, के भन्नुपर्छ मलाई भन्नुहोस्, म त्यो व्यवस्था मिलाउनलाई तयार छु, तर हजुरले एउटा काम गर्नुपर्छ। अनि तिनले वैश्यले भने हँ भन्न त म कतै पनि तयार छैन, भन्न नछ तर नभन्न सकेको छैन, नभने भने केही समस्या हुनसक्छ। अनि ती कन्याले सोचेर भनिन् यदि हजुरले नभन्न चाहनुहुन्छ भने हजुरले नभन्नु पर्दैन, मैले उनीहरूलाई नै नभन्ने गराउँछु, उनीहरूलाई नि नभन्ने गराउँछु, तर हजुरले केही काम गर्नुपर्छ भनेपछि ती कन्याले के भनिन्, पिताजीलाई भनिन् पिताजी हजुर बजारबाट आउँदै गर्दा के गर्नुहोला, त्यो आयुर्वेदिक औषधि पाइने पसलमा गएर औषधि लिएर आउनुहोला, जसको नाम के हो, जमाल घोटा। अब यहाँ के भन्छन् थाहा छैन, त्यसलाई भन्छन् इच्छावेदी पनि भन्छन्। एउटा आयुर्वेदिक पसलमा पाइने एउटा औषधि के इच्छावेदी, इच्छावेदी त्यसले के काम गर्छ, यदि महिनौ महिनौको वर्षौँ वर्षको कब्ज छ पेटमा भने पनि त्यो खाइदिनु भयो भने त्यसले पुरै साफ गरिदिन्छ। अनि तर त्यसको नियम के हुन्छ भन्नुहुन्छ भने त्यो औषधि खाने बेलामा हजुरले तातो पानीसँग खानुभयो भने पहिला खानुहोस् औषधि, औषधि खाएपछि पेट साफ गर्नु छ भने अनि त्यसपछि औषधि खानुहोस्, औषधि खाएपछि प्रशस्त 1-1.5 लिटर 2 लिटर कति पिउन सक्नुहुन्छ पानी पिउनुहोस्। आधी पौने घन्टामा अनि त्यसपछि गडाङ र गुडुङ सुरु हुन्छ। आधी पौने घन्टामा गडाङ र गुडुङ सुरु हुन्छ अनि जानुहोस्, यता पानी तयार गरेर राख्नुहोस्, उता गएर आउनुहोस्, आइसकेपछि फेरि पिउनुहोस्, फेरि जानुहोस्, पिउनुहोस्। उही कर्म कुर्वते कर्म भोगाय कर्म कर्तुम च भुञ्जते। कर्म गर्नुहोस् खानको लागि, खानुहोस् के को लागि? कर्म गर्नको लागि। अनि त्यसपछि जानुहोस्, फेरि पिउनुहोस्, जानुहोस्। अब अन्तिम समयमा गएर मानुसी पुरै पानी पानी मात्रै गयो, अब केही पनि छैन भनेपछि पेट साफ भयो भनेर अब त्यसलाई बन्द गर्नु छ भने औषधि खाने बेलामा तातो पानी खानुभएको भने पछि चिसो पानी खानुहोस् बन्द गर्नको लागि। औषधि खाने बेलामा चिसो पानी खानुभएको भने बन्द गर्नलाई मनतातो पानी खानुहोस्, त्यो विधि हो है। अनि यो औषधि लिएर आउनुहोस् पिताजी। अनि साथमा के गर्नु होला, एउटा ठुलो घैँटो ल्याउनु होला, अनि अर्को सानो घैँटो ल्याउनु होला। अनि त्यो घैँटोलाई छोप्ने राम्रो कपडा, कुन कपडा राम्रो हुन्छ, रेशमीको हो कि मलमलको हो कि सिल्कको हो कि मटकाको हो कि मटका सिल्कको हो कि, त्यो राम्रो कपडा लिएर आउनु होला भनिसकेपछि यो त सामान्य कुरा हो, ठिक छ म लिएर आइहाल्छु भनेर लिएर आउनु। लिएर आइसकेपछि अनि ती कन्याले के गरिन्, औषधि खाइन्। औषधि खाएर अब शौच जानु पर्यो। शौच जानको लागि उनी गइनन्, एउटा पात्र मगाएर त्यसैमा गरेर मलमूत्र ठुलो भाँडोमा घैँटोमा, अनि थुक खकार स्यान जो पनि थियो नि त्यो सानो घैँटोमा जम्मा गर्दै राख्दै गरिन् एक दिन दुई दिनसम्म। अब मान्नुहोस् त, एक दिन पखाला लाग्यो, दुई चार पटक जानु पर्यो भने त जिउ कस्तो हुन्छ? 2-3 दिनसम्म त्यसै गरी गरी उनले के गरिन्, त्यो माल त्यो पात्रमा लगेर जम्मा गरिन् है। सारा जम्मा गरिसकेपछि अनि त्यो आफ्नो पिताजीलाई भनिन् उनले, पिताजी अब राजकुमारलाई बोलाउनुहोस्, राजाका व्यक्तिहरूलाई बोलाउनुहोस्। राजाका व्यक्तिहरू आए। आइसकेपछि तातो चिसो सारा भइसकेपछि अब कन्या हेर्नु पर्यो होइन त, कन्या हेर्नु पर्यो। कन्या हेर्नको लागि भनेर बोलाइयो। कन्यालाई बोलाइसकेपछि बिचरा यत्रो भइसकेपछि त्यो शरीर कस्तो भएको होला, पहेँलो भएको शरीर। अनि त्यसपछि गएर एकदम उभिन पनि नसक्ने यस्तै भयो कि ती कन्या आइसकेपछि राजकुमारले हेरे, हेरिसकेपछि उनले भन्छन् यी त होइनन्, मैले जुन दिन त्यहाँ देखेको थिएँ तिनलाई ल्याउनुहोस् भन्दा त यिनै त हुन् भनेर राजकुमारले भन्छन् होइनन्। अनि ती कन्याले भनिन् हजुरले त्यो बेला कि यदि हेर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ, त्यो सुन्दरता हेर्न चाहनुहुन्छ भने आउनुहोस्, म देखाउँछु भनेर लिएर गइन्। अनि त्यसो घैँटो जो थियो नि त्यो घैँटोको कपडा खोलेर अनि त्यसो उनले के गरिन्, देखाइदिन्, ल हेर्नुहोस् त्यो सुन्दरता कहीँ गएको छैन, मैले यहाँ जम्मा गरेर राखेकी छु। त्यो सुन्दरता कहीँ गएको होइन, मैले यहाँ जम्मा गरेर राखेको छु, यो सुन्दरता त्यही हो हजुरले जो देख्नुभएको थियो। अब भन्नुहोस् हजुरले योसँग विवाह गर्नुहुन्छ कि योसँग भनिसकेपछि राजकुमारलाई के भयो, त्यहाँबाट वैराग्य लाग्यो। वैराग्य लागिसकेपछि अह अब यहाँ बस्नु हुँदैन, यहाँबाट जाउँ भनेर लिएर आउनुभयो। अनि त्यसपछि आँपटारीसम्म आइसकेपछि अरूलाई ल भाइ हो तिमीहरू जाऊ राजधानीतिर, म त हिँडेँ देवघाटतिर, अब त्यता गएर काम छैन भनेर आइसकेपछि उनीहरूले के भने अब विवाह गर्दैन भनेर यता ती कन्याले पिताको समस्यालाई बचाइन् कि बचाइनन्? त्यही दृष्टान्त दिएर यता गुरु दत्तात्रेयले के भन्नुभयो, भाइ राजन यदु अरू त छोडिदेऊ, यो शरीर कौवाको गिद्धको हो, यो कुनै काम लाग्ने चिज होइन। हड्डीका टुकुरा रसाई रसले जोर्नी नसाले कसी, मासुले उही माथि लिम्सी उसमा मासी र बोसो घसी, त्यसैमा गिदी रक्त वीर्य छिटियो त्यही रास यो देह हो, चाट्लान काग कुकुरले भनी यही छाला मोडेको छ यो भनेर यो चिन्तन गरिसकेपछि दत्तात्रेय मुनिले भन्नु यो शरीर पनि मेरो होइन भनेर म के गरेको छु, स्वच्छन्द रूपले हिँडिरहेको छु भनेर सारा प्रसङ्ग के गर्नुभयो दत्तात्रेय मुनिले यदु नाम गरेका राजालाई सुनाउनु भयो। यहाँबाट के बोध हुन्छ, यदि हामी यो मेरो हो भनेर त्यसमा मोह परेर शरीरको मोहमा अगाडि बढ्दै गयौँ भने स्वच्छन्द भएर आनन्दपूर्वक हामीहरू जीवनमा बस्न सकिँदैन। तर के गर्नु होला, यसैलाई तुष्ट, यसैलाई पुष्ट, यसैलाई सन्तुष्ट। अनि त्यसपछि गएर के अरे आजकल त के के खोलेका छन् अरे देखिन्छन्, पार्लर भन्ने के अरे दिदीबहिनीहरूलाई थाहा छ होला। त्यहाँ गएर कति खर्च गरेर एन्टिङ पेन्टिङ गरेर आए पनि के भयो त एकैछिनपछि। अनि अझ अर्को समस्या, हाँस्न पनि नपाइने अरे, बोल्न पनि नपाइने अरे, किनकि त्यो लगाएको बिग्रिन्छ नि त। अनि त्यसपछि यताउता लगाएको नबिग्रोस् भन्नको लागि त आजभोलि त्यो साना साना हातमा लिने पङ्खा पनि अरे, झोलामा हालेर हिँडेको पनि देखाएको छु मैले कता कता। त के को लागि यो नबिग्रोस् त भने त्यो गरे पनि सारा खर्च गरेको कहाँ गयो त भन्नुहोस् त। यहाँबाट यो बुझ्नुपर्छ, त्यसको लागि हामीले खर्च नगरौँ। यदि परमात्माको बारेमा चिन्तन गर्दै गयौँ भने हाम्रो कल्याण हुन्छ भन्ने दत्तात्रेय मुनिका यी प्रसङ्गहरूबाट बोध गर्न सकिन्छ। अनि अन्तिममा आएर यहाँ भगवान श्रीकृष्ण अनि परमभक्त उद्धवको संवाद पनि चलेको छ। चल्दै गर्दा भक्तको प्रशंसा गर्दै यहाँ भगवानले भन्नुहुन्छ परमभक्त उद्धवलाई, न तथा मे प्रियतम आत्मयोनिर्न शङ्कर न च सङ्कर्षणो न श्रीर्नैवात्मा च यथा भवान। न तथा मे प्रियतम आत्मयोनि, मेरा आत्मज ब्रह्माजी पनि मेरो लागि त्यति प्रिय लाग्नुहुन्न, न शङ्कर, भगवान शङ्कर पनि प्रिय लाग्नुहुन्न, न च सङ्कर्षण, मेरा अग्रज बलरामजी पनि मलाई त्यति प्रिय लाग्नुहुन्न, नैव श्री, श्री भने कि लक्ष्मी, अर्धाङ्गिनी लक्ष्मी पनि त्यति प्रिय लाग्दिनन्, नैव आत्मा, स्वयं म आफै पनि प्रिय लाग्दिनँ। यथा भवान, जसरी हजुर जस्ता तिमी जस्ता भक्त मलाई प्रिय लाग्छ, यस्ता भक्तहरूको त म पछि पछि हिँड्छु भनेर यो एकादश स्कन्धको 14 अध्यायमा निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहम नित्यम पूये त्यङ्घ्रिरेणुभि, कसैको कहीँबाट पनि अपेक्षा गर्दैन, निरपेक्ष, आशा नगरिकन। मुनि मननशील छन्, म को हुँ, कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो, म को हुँ, के छ अस्तित्व, निधिध्यासन गर्नु छ, आफ्नो स्वरूप जानेर भव सागर तर्नु छ, तिमीमा टाँसिएको छ अविद्या वासना पनि, हुन्न ज्ञान बिना मुक्ति लाखौँ जन्म बिते पनि भनेर मनन गर्ने मुनि अनि शान्त छन्। शान्त को हुन्छ? जहिलेसम्म केही पनि इच्छा गरेन भने अथवा समस्त वस्तुलाई प्राप्त गर्यो भने गाग्री जबसम्म भरिँदैन तबसम्म चल्किन्छ, भरियो भने ढुक्क। शान्तम निर्वैरम, जसको कसैसँग पनि दुश्मनी शत्रुता छैन, समदर्शनम, सबैमा समानदर्शी, जसरी बिहानको प्रसङ्ग सत्सङ्गमा आएको थियो नि प्रसङ्ग, ब्रह्माजीको जस्तै समदर्शीवाला हुनेछन् भनेर ब्राह्मणहरूले राजा परीक्षितको भविष्य हेरेका थिए। त्यसै गरी यहाँ पनि समदर्शनम, यस्ता भक्तहरूको पछि पछि म के गर्छु, अनुव्रजाम्यहम, व्रजामी भनेको गच्छामी, निरन्तर हिँडिरहन्छु, अनुव्रजामी भनेको पछि पछि हिँड्छु। के को लागि? पूये ये त्यङ्ग्री रेणुभि, उनका चरण कमलबाट उडेका ती धुलाका कणहरू मेरो शरीरलाई स्पर्श गरे भने म पवित्र हुन्छु कि भन्ने भावले अगाडि हिँडेको छु भनेर भक्तको प्रशंसा गर्नुभएको छ। अगाडि गएर वर्ण आश्रमहरूको प्रसङ्ग, अब यहाँ त ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यासी कुकुले के के गर्नुपर्छ भन्ने कुरा एकादश स्कन्धमा धेरै चर्चा छन्। यो हुँदै गर्दा यो ब्राह्मणको शरीर यत्तिकै सामान्य क्षुद्र कर्म गर्नको लागि होइन, कठोर तपस्या गरेर त्यो परमात्मालाई प्राप्त गर्नको लागि हो। ब्राह्मणस्य हि देहोऽयं क्षुद्र कामाय नेष्यते कृच्छ्राय तपसे चेह प्रत्यानन्त सुखाय च। त्यो अन्तिममा गएर परम सुख प्राप्त गर्नको लागि भनेर यी वर्ण आश्रमका प्रसङ्ग, ज्ञानयोग, कर्मयोग अनि भक्तियोगको प्रसङ्ग एवं क्रमले यो एकादश स्कन्ध पनि के हुन्छ, समापन हुन्छ। हो, यहाँ त यस्तै हो। सप्ताहमा हनुमान गति, हनुमान शैली भन्छन् यसलाई, हनुमत शैली। त्यो एकादश स्कन्ध समापन भइसकेपछि अब द्वादश स्कन्ध भनेको के हो? श्रीमद्भागवत महापुराणको सार। यो श्रीमद्भागवत महापुराण वेदको सार, अनि यो द्वादश स्कन्ध के त समस्त भागवतको सार। जसरी मान्नुहोस् दुधको सार तर, तरको सार नौनी घिउ, नौनी घिउको सार घिउ, अनि घिउको पनि सार राम्रोसँग तताएर घिउ राख्नुभयो भने त्यसको माथि माथि भएको पातलो पातलो सेतो सेतो जो तत्त्व हो त्यो वास्तविक यो घिउको सार औषधीय तत्त्व। त्यस्तै गरी यो श्रीमद्भागवत महापुराणको पनि सार के हो यो द्वादश स्कन्ध। अब यहाँ पनि धेरै यी कलियुगका राजाहरूको वंशको वर्णन इत्यादि इत्यादि आएर अब यो द्वादश स्कन्धमा पनि धेरै चिन्तन चर्चाहरू छन्। अनि अब राजा परीक्षितले किनकि सुनेको के को लागि हो यो सुनेको सुनाएको?
श्रृङ्गी ऋषिले दिएको श्रापको कारणले गर्दा राजा परीक्षित मर्ने स्थितिमा थिए। उनको कल्याण गर्नको लागि निमित्त केवल राजा परीक्षित बने हो, कसको लागि? हामी सबैको लागि। त्यहाँ राजा परीक्षितको परम गति प्राप्त गरेको प्रसङ्ग अनि राजा परीक्षितका पुत्र जन्मेजयले सर्पले टोकेर मेरो पिताको मृत्यु हुन्छ भने मैले सर्पयज्ञ गर्छु भनेर सारा सर्पहरूलाई बोलाएर अग्निमा हवन गर्दै गरेको यो सारा प्रसङ्ग। अनि ऋषिहरूले आएर भन्नुभयो, भाइ यो सर्प निर्दोष सर्पलाई मार्नु ठिक छैन, यदि सर्प नहुने हो भने विषैलो यो वायु विष कसले पान गर्छ? यदि सबै सर्प मरेर गयो भने हामी पनि विषाक्त त्यो वायुद्वारा मर्न सकिन्छ भनेर अनि फेरि सर्पसत्र पनि रोकेको प्रसङ्ग। अब यहाँ राजा परीक्षितलाई टोक्न भनेर तक्षक नाग राजाको महलतिर जाँदै थियो। जाँदै गर्दा एउटा कश्यप नाम गरेका मुनि हुनुहुन्थ्यो, उहाँमा यस्तो शक्ति सामर्थ्य थियो कि सर्पको विषलाई नष्ट गर्ने। अनि बाटोमा कश्यप मुनि पनि जाँदै हुनुहुँदो रहेछ। तक्षक अनि कश्यपको के भयो, बिचमा भेट भयो। भेट भइसकेपछि तक्षकले कश्यपलाई सोधे, हजुर कहाँ जाँदै हुनुहुन्छ? राजा परीक्षितलाई मर्ने श्राप परेको छ अरे, तक्षकले टोकेर त्यही तक्षकको विष नष्ट गर्नको लागि जाँदैछु। अनि तक्षकले परीक्षा गर्नको लागि के भने, यदि हजुरमा त्यो शक्ति सामर्थ्य छ भने मैले यो रुखलाई टोकेर जलाइदिन्छु, सुकाउँछु, यसलाई हरियो गराइदिनुहोस्, अनि मलाई विश्वास हुन्छ। भनेपछि तक्षकले टोकेर सुकाएको वृक्षलाई कश्यप मुनिले हरियो बनाइदिनु भयो। अनि तक्षकले सोचे यो काम नगर्नुहोस् हजुर, हजुर नजानुहोस्, हजुरलाई के चाहिएको छ बरु भन्नुहोस् भनेपछि अथाह धन दिएर तृप्त बनाएर तक्षकले कश्यपलाई के गरिदिनु भयो, त्यहाँबाट पठाइदिनु। तक्षक प्रहितो विप्राह क्रुद्धेन द्विजसूनुना हन्तु कामो नृपं गच्छन् ददर्श पथि कश्यपं तं तर्पयित्वा द्रविणैर्निर्वर्त्य विषहारिणं द्विजरूप प्रतिच्छन्न कामरूपो दशनृपं ब्रह्मभूतस्य राजर्षिर्देहो हि गरलाग्निना बभूव भस्मसात् सद्य पश्यतां सर्वदेहिनां। किनकि सुखदेवजीबाट भागवत श्रवण गर्दै गर्दै गर्दा राजा परीक्षितलाई यस्तो भएको थियो कि अब यो शरीर रहेछ मर्ने, किनकि जरा मृत्यु शरीरस्य नाहं देहो जन्म मृत्यु कुतो मे, नाहं प्राण क्षुत्पिपासे कुतो मे, नाहं चित्तं शोकमोहौ कुतो मे, नाहं कर्ता पुण्य पापौ कुतो मे। यी जन्म र मृत्यु त कसका हुन्? शरीरका। भस्म हुने त त्यो शरीर रहेछ, म मर्दिनँ भनेर सुनिसकेपछि ढुक्क भएर राजा परीक्षित बसेका थिए। अनि तक्षकले आएर टोक्यो, टोकिसकेपछि के भयो? शरीर भस्म गरेको। आत्मा त अजर अमर छ भन्ने कुरा पहिलेदेखि निश्चित भएको थियो। त्यही भएर पहिले दिन हामीले सुनेका थियौँ नि, सत्सङ्ग गरेपछि के पाइन्छ भनेर। सत्सङ्ग गरेपछि संयम पाइन्छ, संयमी बनिन्छ। यदि सत्सङ्ग नगर्ने हो भने हाय मरे हाय मरे भनेर दुखी भइन्छ। त्यही भएर राजा परीक्षित सत्सङ्ग गरिसकेपछि के भयो, अत्यन्त प्रसन्न भए। उनलाई थाहा भयो कि जिउनी र मर्ने कति समयसम्म बाँच्ने हो, कति समयसम्म मर्ने हो भन्ने त जन्मदाको दिनै थाहा हुन्छ अरे। सुख दुःख पनि आफ्नै कर्मअनुसार प्राप्त हुने हो, कसैले दिँदैन। त्यही भएर जीवितं मरणं जन्तोर गति स्वेनैव कर्मणा राजं स्ततोन्यो नान्यस्य प्रदाता सुख दुःखयो। यो सारा गरेर राजा परीक्षितलाई पनि के भयो, ढुक्क भइसकेपछि शरीर हो मर्ने, म मर्दिनँ भन्ने निर्णय भयो। के को कारणले? सत्सङ्गको कारणले गर्दा। त्यही भएर हामीहरू पनि के गरौँ, सत्सङ्ग गऱ्यौँ भनेर यदि शरीरको मोहमा पर्दै गयो भने फेरि सत्सङ्ग गरेको फाइदा भएन। यहाँ त फेरि यही हुन्छ कुरा, बहेलिया आएगा, चारा डालेगा, जाल बिछाएगा, हम नै फसेंगे। सिकारी आउँछ, जाल बिछाउँछ, दाना पनि राख्छ, म फस्दिनँ भन्यो। अनि त्यसपछि ऊ आउँछ अनि जाल पनि बिछाउँछ, चारो पनि राखिदिन्छ। अनि हामी त भन्दै पनि छौँ, रट्दै पनि छौँ, अनि के गर्छौँ, त्यहीँ गएर जालमा पर्छौँ। त्यो नहोस्। जसरी राजा परीक्षितको स्थिति भयो अनि अन्तिममा गएर मर्ने जन्मने त यो शरीरको धर्म रहेछ भनेर उनले आफ्नो कल्याण गरे। त्यस्तै गरी हामीहरूको पनि के होस्, चिन्तन चर्चा होस्। अब यो श्रीमद्भागवत महापुराण भनेको के हो त भन्नुहुन्छ भने सर्ववेदान्त सारं हि श्रीभागवतमिष्यते तद्रसामृततृप्तस्य नान्यत्र स्यादरति क्वचित्।
सर्ववेदान्त सारं यद ब्रह्मात्मैकत्व लक्षणं वस्त्वद्वितीयं तन्निष्ठं कैवल्यैक प्रयोजनम। सर्ववेदान्त सारम यत, यो सम्पूर्ण वेदान्तको के हो? सार हो। त वेदान्तको सार के हो? जीवो ब्रह्मैव नापर ब्रह्मात्मैकत्व लक्षणम, जीवात्मा र परमात्मामा ऐक्यताको प्रतिपादन गर्नु, अद्वितीय वस्तुलाई प्रतिपादन गरेर त्यो कैवल्य निर्माणलाई प्राप्त गर्नु भागवतको के हो? प्रयोजन हो। किनकि सम्बन्ध, अधिकारी, विषय, प्रयोजन मङ्गलाचरणको द्वितीय श्लोकमा हामीले चिन्तन गर्दै गर्दा अनुबन्ध चतुष्टयमा गरेका थियौँ। परम प्रयोजन के हो? निष्कपट धर्मको निरूपण गर्नु, त्यो शुद्ध सच्चित आनन्द स्वरूप परमात्माको निरूपण गर्नु ए वेदान्तको के हो? प्रयोजन हो। समस्त वेदको सार हो। जसको यसमा रुचि भइसकेको छ, जसले यो सुनेका छन्, अरू कुनै पनि सुन्ने इच्छा गर्दैनन्, अरू सुनेर पनि कसैको तृप्ति हुँदैन। त्यो कसले सुनायो, कस कसले सुने त यस्तो दिव्य रसलाई, ग्रन्थलाई पान गरे भन्दा कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीपः पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवदराताय कारुण्यतस् तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। भगवान नारायणले ब्रह्माजीलाई सुनाउनु भयो, ब्रह्माजीले देवर्षि नारदजीलाई सुनाउनु भयो, देवर्षि नारदजीले श्री कृष्ण द्वैपायन व्यासजीलाई सुनाउनु भयो, कृष्ण द्वैपायन व्यासजीले सुखदेवजीलाई सुनाउनु भयो, सुखदेवजीले राजा परीक्षितलाई सुनाउनु भयो, अनि राजा परीक्षितकै माध्यमबाट सुतजीले सुन्नुभयो, सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भयो। त्यही कथा प्रसङ्ग हामीहरूले पनि यथामति यथा परिस्थिति के गऱ्यौँ, यहाँ पनि सुन्ने सुनाउने प्रयास गऱ्यौँ। त्यही भएर अन्तिममा सत्यम परम धीमहि, सत्यम सच्चिदानन्द स्वरूपम परम सर्वोत्कृष्टम परमेश्वरम धीमहि ध्यायेम। त्यस्ता परमात्माको हामी सबैले के गरौँ? ध्यान गरौँ, जसको ध्यान गर्नाले हाम्रो जीवन सार्थक हुन्छ। अब अन्तिममा गएर मैले भन्छु, त्यसपछि हजुरहरूले भन्नुहोस् अन्तिम दुईवटा श्लोक भनेर अनि हामीहरूले यो सत्सङ्गलाई के गर्छौँ? यहीँ विश्राम गर्छौँ। भवे भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। भवे भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। भवे भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस् तं नमामि हरिं परम्। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस् तं नमामि हरिं परम्। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस् तं नमामि हरिं परम्। तं नमामि हरिं परम्। हरिहर भगवानको। भगवानसँग यो प्रार्थना गर्नुहोला, भगवान मलाई प्रत्येक युग युगमा जन्म दिनुहोस्, मलाई आपत्ति छैन।
तर जन्म लिँदै गर्दा पनि के होस्, भगवान हजुरका चरणारविन्दको भक्ति मलाई कहिले पनि नछुटोस्, हजुरको चरणारविन्दमा भक्ति बनिरहोस्। हे भगवान, यस्तो प्रकारको कर्म हजुरले मलाई लगाइरहनुहोस्, मलाई कुनै पनि आपत्ति छैन भनेर आफ्ना आराध्य देव सर्वेश्वर भगवानसँग के गर्नु, प्रार्थना गर्नु। हजुरको स्वभाव यस्तो छ, हजुरको केवल नाम सङ्कीर्तन मात्रले सर्व पाप प्रणाशनम, किनकि हरिर हरति पापानि दुष्टचित्तैरपि स्मृत। हरिको स्वभाव हो भक्तको हृदयमा रहेका पाप ताप सन्तापलाई नष्ट गर्ने। त्यही भएर हजुरको के गर्नुहोस्, सबै पापहरूलाई हजुरले नष्ट गरिदिनुहोस्। हजुरलाई मैले प्रणाम गर्दछु, दुःखहरू सबै नष्ट भएर जाउन्। तम नमामि हरिम परम, त्यो परम तत्त्व स्वरूप भगवान हरिलाई के छ, नमस्कार छ। बारम्बार नमस्कार गरेर भगवान हरिको केमा शरणमा जानु पर्यो। अनि हामीहरूले 5 गतेदेखि लिएर आज 11 गतेसम्म अर्थात् 7 दिनसम्म यी भागवती कथा प्रसङ्गलाई यथामति हामीहरूले के गर्यौँ, चिन्तन गर्यौँ। यहाँबाट हामीहरूले व्यवहारमा के बुझ्नुपर्छ भने 7 भन्दा धेरै दिन कसैका पनि छैनन्। त्यो 7 दिनसम्म हामीहरूले जस्ता नीति नियमहरू पालन गरेर शास्त्रको चिन्तन चर्चा गऱ्यौँ, यसै गरी आजीवन शास्त्रको चर्चा चिन्तन गर्नको लागि यो के हो, सप्ताह विधि हो। केवल 7 दिन गरेर सकियो, काम सकियो भनेर अनि सबै छोडिदियो भने फेरि के हुन्छ, हस्ती स्नानवत क्रिया। हात्तीले घन्टौँ डुब्की लगाएर नुहायो अनि गङ्गाको तटमा आएर सुँडले बालुवा उठाएर गरे झैँ हुन्छ। श्रम एवहि केवलम, केवल परिश्रम मात्रै हुन्छ, हाम्रो त्यो परम लक्ष्य हो, त्यो सिद्ध हुँदैन। त्यसको लागि के गरौँ, सबै सदा सर्वदा हामीहरूले परमात्माको चिन्तन गरेर हामीलाई सुन्ने शक्ति, सुँघ्ने शक्ति, चाख्ने शक्ति, छुने शक्ति, समात्ने शक्ति, हिँड्ने शक्ति जसले प्रदान गर्नुभएको छ उहाँलाई कृतज्ञता ज्ञापन गर्दै जीवन अगाडि बढाउँदै गयौँ, जीवन यात्राको अगाडि बढ्दै गयौँ भने हाम्रो कल्याण हुन्छ भनेर समस्त कर्ता परिवारका पितृहरूको उद्धारको कामना गर्दै, समस्त कर्ताहरूको कल्याणको कामना गर्दै, किनकि पहिल्यै प्रसङ्ग आइसकेको थियो, वासुदेव कथा प्रश्न पुरुषान स्त्रीन् पुनातिः वक्तारं पृच्छकं श्रोत्रिन् तत्पाद सलिलं यथा। वासुदेव सम्बन्धी कथा प्रश्नले तीनवटा व्यक्तिलाई पवित्र गर्छन् अरे। पहिला वक्तारम, पहिला पालो कसको आउनु रहेछ? वक्ताकै पहिला पालो आउँछ, त्यही भएर त माथि बसेको नि त आएर। वक्तारम, यहाँ पो मलाई अहिले भन्न लगाउनु भएर माथि बसेको। हाम्रो रामप्रसाद बुवालाई भन्न थाल्नुभयो भने उहाँले फेरि आँखै नखोलिकन अनि डोङ्रे महाराजले चाहिँ भन्नुहुन्छ, उहाँले फेरि आँखै नखोलिकन को छन् अगाडि थाहा छैन, भगवान्को स्वरूपको चिन्तन गर्दै उहाँको दिव्य स्वरूपको बारेमा के गर्ने, वर्णन गर्ने। त वक्तारम वक्ता, अनि त्यसपछि गएर वक्तारम पृच्छकम, प्रश्न सोध्ने व्यक्ति, अनि यज्ञ गर्ने भनेर सङ्कल्प गर्ने व्यक्ति भनेको के प्रश्न गर्ने व्यक्ति भनेको, यज्ञ गर्ने भनेर सङ्कल्प गर्ने व्यक्ति। त्यही भएर पहिल्यै के आयो, जसले सुन्नको लागि भनेर सङ्कल्प गर्यो त्यसको हृदयमा आएर म अवरुद्ध हुन्छु। अवरुध्यतेत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्, तत्क्षणमा आएर के हुन्छ, हृदयमा अवरुद्ध हुन्छु। अनि वक्तारम पृच्छकम, प्रश्न गर्ने व्यक्ति पनि पवित्र हुन्छन्। अनि आएर श्रद्धा भक्तिपूर्वक श्रोत्रिन सुन्ने व्यक्तिहरू पनि प्रसन्न हुन्छन्। त यही माध्यमले हजुरहरूको सत्सङ्ग सत्सङ्कल्पको माध्यमले गर्दा मलाई पनि त्यो चिन्तन गर्ने सौभाग्य प्राप्त भयो। नभए त म यतै व्यस्त हुन्थेँ विद्यापीठतिर। यी विद्यार्थीहरूको परीक्षा लिनु पर्यो, यिनका प्रश्न के भए, यिनका कापी के भए, कता छ के छ भनेर दिन त यत्तिकै बित्थ्यो, त्यसमा बित्थ्यो। त्यो समयबाट पनि त्यता पनि नगरेर होइन, गरेरै हो। त्यता हुँदै हुँदै पनि यो चिन्तन गर्ने सौभाग्य हजुरहरूको सत्सङ्कल्पले प्राप्त भयो। त्यो भन्दै हजुर सबै कर्ता परिवारलाई कृतज्ञता ज्ञापन गर्दै अनि यो यज्ञ निर्विघ्नतया परिसमाप्ति गर्नको लागि जस जसको सहयोग छ, प्रत्यक्ष रूपमा परोक्ष रूपमा, अब हरिहर सन्यास आश्रम, हरिहर सन्यास आश्रमद्वारा सञ्चालित कर्ताको पक्षबाट हुनुपर्ने हो कि हुन त, म पनि कर्तै भएर भन्दैछु, पछि हजुरले गर्नुहोला। सबैले जो जसले सहयोग गर्नुभएको छ परमानन्द संस्कृत गुरुकुल विद्यापीठम, अनि यहाँ यज्ञमा वर्णन हुनुभएका समस्त आचार्य गुरुदेवहरू सहयोगी, अब यहाँ बुवा आमाहरू जो जो हुनुहुन्छ, कसैले फुल ल्याएर, कसैले सब्जी ल्याएर, कसैले साग ल्याएर, कसैले पात्रहरू ल्याएर इत्यादि इत्यादि गरेर जो जसले सहयोग गर्नुभएको छ त हामीले भन्नुपर्ने आवश्यकता छैन। यसका साक्षी भगवान हरिहर हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ? यथाउचित फल प्रदान गर्नुहुन्छ अवश्य नै भन्दै हरिहर भगवानसँग राष्ट्रदेव पशुपतिनाथसँग यो प्रार्थना गर्दै अनि हामीहरूलाई अत्यन्त स्वादिष्ट सरस प्रसाद निर्माण गरेर खुवाउने हाम्रो भान्सामा हुनुहुन्छ टिकारामजी। उहाँले पनि के गर्नुभयो? अत्यन्त सायद मिठै खुवाउनु भएको होला होइन, स्वादिष्ट बनाएर केही पनि यताउता झर्की झुर्की केही पनि नगरिकन आनन्दले प्रसाद बनाएर खुवाउनु भएको उहाँलाई समस्त सहयोगी बन्धुहरूलाई भगवानको कृपा रहिरहोस् भन्ने शुभकामनाका साथ पुनश्च फेरि पनि समस्त पितृहरूको कल्याण होस्, हजुरहरूको पितृहरूको उद्धार होस्, हजुरहरूको कल्याण होस्। अब यो आमाहरूको भयो, अब छोरीहरूको पनि यस्तै मन आओस्, छोरीहरूको पनि यस्तै मन आओस्। आइसकेपछि अगाडि यी कर्महरू शुभ कर्म गर्नको लागि अगाडि बढ्नु होला, यो यत्तिकै प्राप्त हुँदैन। धेरै जन्मको पुण्य पुञ्ज एकत्र भएर अनि यो आदि प्रयाग देवघाटमा आएर भगवान हरिका, भगवान हरिहरका यी सरस चरित्रहरू श्रवण गर्ने सौभाग्य प्राप्त हुन्छ। यो भइरहोस् भन्ने प्रार्थना गर्दै अब मेरी वाणीलाई पनि अब यहाँ मबाट अब के भयो होला, कसो भएको होला, अब समय यस्तै हो। अब यसमा अथाह समुद्रमा डुब्की लगाएर थोरै थोरै भेटिएका मोती निकाल्नु पर्ने थियो, जति मैले निकाल्न सकेँ। यो भान्सामा पकाएका पकवानहरू हजुरहरूलाई कस्ता कस्ता लागे? भान्सेले पस्केको कुरा खाने मान्छेले सबै खानुपर्छ भन्ने छ र छैन। आफ्नो स्वास्थ्यले जस्तो खोज्छ त्यस्तै खाने हो। हजुरहरूले जो जो उचित लाग्छ त्यो लिनुहोला, नभए के गर्दैन, तेरा तुझको अर्पण क्या लागे मेरा, तुदियम वस्तु गोविन्द भनेर के गरिदिनु होला, यतै फर्काइदिनु होला, केही आपत्ति छैन, त्यो लिनु होला भन्दै अब मेरी वाणीलाई पनि मैले यहीँ विराम गर्छु। अस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरूको, कर्ताका समस्त कुल पितृहरूको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको, हरिहर भगवानको, उमा महेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। अब यज्ञका जो कर्महरू बाँकी छन् ती कर्महरू सम्पन्न गर्नु पर्यो आचार्यजीबाट। ओम।